तपाईँले सभापति चलाउने हो भने तपाईँ विधिमा चलाउनुपर्छ, विषयवस्तुमा छलफल गर्नुपर्छ, नभए किन चल्छ? सबैजना मान्छेले बोल्नु खोज्छ, मिल्छ? आज के थियो, तपाईँले यो विषय थियो, सबले खानेपानीको कुरा उठायो, यो विषय थियो, अरू योजना उठायो नि त, यसरी मिल्छ सभापति? मिल्दैन नि।
ठेकेदारलाई छोडिदिइरहने त्यहीँनिर कुशासन सुशासन नभएको भनेको। अब जनताले परिवर्तन चाहनु भएको छ, मुख्य परिवर्तन यही हुनुपर्छ जस्तो लाग्छ मलाई।
तपाईँले त आज गोलमाल छलफल गराउनु भयो नि त, तपाईँले यो विषय राखेर अरूमा छलफल गराउनु भयो, यो मिल्छ? यो केटाकेटीलाई चाहिँ पढाएको जस्तो चिज हो यो समिति भनेको।
रिपोर्ट लेख्ने बित्तिकै स्थलगत भ्रमण जानै पर्छ भन्ने पनि छैन नि, र परेको खण्डमा स्थलगत भ्रमणमा जाउँ।
निर्माण आयोजना कहिले सम्पन्न हुने हो भन्ने कुरा किन पेश गर्नु भएन? हामी त 20औं वर्ष गुजारिरहेछौँ। तपाईँले एउटा कोलम चाहिँ त्यसमा किन थप्नु भएन? सरकारलाई लुकाउन खोज्या हो वा सरकारले गरिराखेको ढिला सुस्तीलाई तपाईँले प्रभावित गर्न खोज्या हो कि के हो?
अब सरकारले निर्माण व्यवसायलाई कारवाही गर्न नसकेपछि अरू कसले सक्ने हो? अहिलेको जल्दोबल्दो सरकारले यस्ता जो चाहिँ ठगेर खाने, मोबिलाइजेसन पेशकी लिएर भाग्छन् त्यस्तालाई तुरुन्त चाहिँ कानुनको कठारमा ल्याएर चाहिँ उभ्याउनुपर्छ र कारवाही गरेर तिनीहरूलाई सख्त कारवाही गर्नुपर्छ।
लगभग मेलम्ची खानेपानी राष्ट्रिय गौरवको आयोजना कति समयसम्म तयार हुँदो रहेछ भनेर बाल्यकालदेखि सुनेको, त्यसपछि केही सिप नलागेपछि कोटेश्वरको चोकबाट उपत्यका सङ्घर्ष समितिसहित रित्तो गाग्री र बाल्टिङ बोकेर हजारौँ मानिससहित म त्यो र्यालीमा अगाडि बढेँ।
मन्त्रीज्यूलाई यही निवेदन गर्न चाहन्छु, अब हामीले मिटिङ गर्दाखेरि अलिक व्यवस्थित गरौँ, तपाईँले वर्कआउट गरेर आउनुपर्छ, अलिक अनुभवी साथीलाई पनि सल्लाह सुझाव लिइसकेपछि हामी अघि बढ्छौँ भन्ने कुरा राख्न चाहन्छु। धन्यवाद।
800-900 मेगावाटको वेतन कर्णाली 800 किलोवाटको मेगावाटको यस्ता यस्ता कर्णाली चाहिँ आयोजनाहरूलाई राष्ट्रिय गौरवको योजनामा समावेश गरिएको छ। यो पक्षपातपूर्ण व्यवहार छ। र त्यस्तै अन्य यो चाहिँ जुन निर्माण व्यवसायीले अब सरकारले निर्माण व्यवसायलाई कारवाही गर्न नसकेपछि अरू कसले सक्ने हो? अहिलेको जल्दोबल्दो सरकारले यस्ता जो चाहिँ ठगेर खाने चाहिँ मोबिलाइजेसन पेशकी लिएर भाग्छन् त्यस्तालाई तुरुन्त चाहिँ कानुनको कठारमा ल्याएर चाहिँ उभ्याउनुपर्छ र कारवाही गरेर तिनीहरूलाई सख्त कारवाही गर्नुपर्छ। अर्को कुरा जसले समयमा काम गर्यो, काम गरेका को चाहिँ निर्माण व्यवसायलाई चाहिँ मूल्याङ्कन गरेर मूल्याङ्कनका आधारमा उनीहरूको भुक्तानी पनि दिनु, अरबौँ रुपियाँ निर्माण व्यवसायको भुक्तानी दिन सरकारले, नेपाल सरकारले बाँकी छ। त्यो भुक्तानी नपाएर निर्माण व्यवसाय रोइराखेको एकातिर अहिले यस्तो महँगीमा गोमारमा पनि तिनीहरू पैसा परेका छन्। यसैले मेरो यी विभिन्न कुराहरूमा मैले भन्ने समस्या पनि यही हो। अब हाम्रो राष्ट्रिय योजनाका सचिवज्यूले भनेको कुरा पनि त्यस्तै लाग्यो। अब यसमा अबदेखि आइन्दा यदि मन्त्रीज्यूलाई बोलाइँदैन भने यो समितिमा मेरो चाहिँ हाम्रो सभाज्यूलाई विनम्र अनुरोध छ, आगामी दिनबाट यो समितिको चाहिँ पूर्वाधार समितिको बैठक नराखिदिनु भने मेरो विनम्र अनुरोध छ। धन्यवाद।
मुआब्जा निर्धारणको मापदण्ड के हो र किन नागरिकहरूबीच असमानता देखिएको छ? क्षमताभन्दा बढी योजना लिने ठेकदारलाई किन ब्ल्याकलिस्ट गरिँदैन र निर्माण व्यवसायीहरूले समयमा काम नगर्दा किन कडा कारवाही हुँदैन र समयमै काम सम्पन्न नगर्ने ठेकदारमाथि पेनल्टी कार्यान्वयन कति प्रभावकारी छ? डिपिआर तयार गर्दा किन पर्याप्त अध्ययन नगरी हतारमा स्वीकृति दिइन्छ र बारम्बार डिजाइन परिवर्तन हुनुको कारण के हो र यसको लागत कसले बेहोर्छ? हामीले अघि प्रगतिको अवस्था पनि हेऱ्यौँ, त्यसबाट के प्रश्न रूपमा थाहा हुन्छ भन्दाखेरि मन्त्रालयबीच चाहिँ समन्वयको एकदमै अभाव छ र यो किन दोहोरिन्छ र एकीकृत निर्णय प्रणाली वान डोर मेकानिजम किन लागू गरिएको छैन र कहिलेदेखि गर्ने? धन्यवाद।
ज्यूलाई नै अगाडि देखेको भएर यो प्रश्न र यो उत्तर मैले खोज्न चाहेँ। लगभग मेलम्ची खानेपानी गौरवको आयोजना, राष्ट्रिय गौरवको आयोजना ती भनियो। राष्ट्रिय गौरवको आयोजना कति समयसम्म तयार हुँदो रहेछ भनेर बाल्यकालदेखि सुनेको, आफै सांसद भएपछि बल्ल सम्पन्न भयो भनेपछि राष्ट्रिय गौरवको आयोजनाहरू कहिले बन्दा रहेछन् र कति समय लाग्दो रहेछ भनेर त्यहाँबाट पनि प्रष्ट देखिन्छ। र म आफै पनि काठमाडौँ क्षेत्र नम्बर 2 को सांसद भएको नाताले यहाँ अहिले पूर्व मन्त्री राजेन्द्र राई सरकोमा पनि म आएको थिएँ। उहाँ खानेपानी मन्त्री हुनुहुन्थ्यो, प्रदीप राय यादव हुनुहुन्थ्यो, महेन्द्र यादव हुनुहुन्थ्यो र स्थानीय वासीसँग हामीले मेलम्ची खानेपानी उपत्यका सङ्घर्ष समिति भनेर गठन गरेका थियौँ। हामी नपुगेको काहीँ थिएन। सुन्दरीजल भन्नुहोस्, मेलम्चीको मुहान भन्नुहोस्, त्यसपछि विभिन्न ठाउँमा पानी जाने ठाउँमा भन्नुहोस्, त्यसपछि मन्त्रालय भन्नुहोस्, केयुकेल भन्नुहोस्, भ्याली बोर्ड भन्नुहोस्, पिआइडी भन्नुहोस्, तर उत्तर काहीँ पनि पाइएन। त्यसपछि केही सिप नलागेपछि कोटेश्वरको चोकबाट उपत्यका सङ्घर्ष समितिसहित रित्तो गाग्री र बाल्टिन बोकेर हजारौँ मानिससहित म त्यो र्यालीमा अगाडि बढेँ। केही सुनवाई त भयो, पानी पनि कुनै ठाउँमा आइरहेको छ। काठमाडौँ महानगरपालिकाको वडा नम्बर 32 को आधी भेगमा मेलम्चीको पाइप विस्तार गरिएको छ। यो किन गरिएन पहिला? मैले त्यतिखेर राजेन्द्र राई खानेपानी मन्त्रीज्यू हुँदाखेरि पनि यो विषय मैले कुरा राखेको थिएँ। अब हामी बजेट हाल्छौँ भन्नुहुन्थ्यो, अब बजेट हाल्नुभयो कि भएन त्यतिखेर त्यति थाहा भएन, आफै अगाडि हुनुहुन्छ। अब खानेपानीको लागि ती अघि हामीले धेरैजनाले कुरा गऱ्यौँ, बजेट हाम्रो न्यूनतम छ, बजेट छैन। खानेपानी कति आवश्यक हो भनेर हामी सबैलाई थाहा छ। एउटै वडाको काठमाडौँ महानगरपालिकाको 32मा आधी भेगमा पानी आउँछ, पाइप विस्तार छैन। जडीबुटी हुँदै पेप्सीकोला हुँदै मूलपानीतिर पाइप विस्तारै छैन। हामीले त्यति हेलचक्राइ पहिलादेखिबाट गरेका छौँ। अब बर्खायाम सुरु हुन लाग्यो। त्यहाँका अहिले पनि म यो हरेक ठाउँमा छलफलमा बसिरहेको भएर अहिले पनि मैले सायद नाम उहाँको बिर्सेँ, सायद उत्तम श्रेष्ठदेखि लिएर विविध मानिसहरू पहिलाको काम गरेको पैसाहरू, भेन्डरको पैसाहरू अहिलेसम्म पनि घर जग्गा राखेर भौतारिँदै त्यो भुक्तानी होस् भनेर हिँडिरहनु भएको छ। अब सायद त्यो मन्त्रीज्यूहरूले पनि सचिवज्यूहरूले पनि त्यो विषयमा अध्ययन गर्नुहुन्छ होला, हो या होइन, के हो कसो हो, मान्छेलाई डुब्न दिनु चाहिँ हुँदैन। एउटा कुरा त्यो भयो। अब बर्खायाम सुरु हुन लाग्यो, अब हाम्रो यहाँ समस्या निकै आउँछ। अब फेरि ट्याङ्करतिर लाग्नुपर्छ। अब ट्याङ्कर कसरी बसिरहेको छ भने हजुरलाई थाहा छँदैछ। अब हामीले कतिमा तिर्न सक्नुपर्छ, हाम्रो आय स्रोत अनुसारले हामीले हप्तामा ट्याङ्कर दुईवटा तिनवटा किन्न सक्छौँ कि सक्दैनौँ। त्यो हिसाबले गर्दाखेरि खानेपानी मन्त्रीज्यूलाई मेरो विनम्रपूर्वक अनुरोध छ, यसलाई चाँडोभन्दा चाँडो फिल्ड भिजिट गरेर मेलम्ची पानीको अवस्था के छ, बर्खायाम आयो भने हामीले बर्खायाम आउनुभन्दा अगाडि के गर्न सक्छौँ र कसरी निरन्तर यो पानीलाई हामीले डिस्ट्रिब्युट गर्न सक्छौँ, यति कुरा चाहिँ मैले राखेँ। धन्यवाद।
ठेकेदारलाई छोडिदिइरहने त्यहीँनिर कुशासन सुशासन नभएको भनेको पटक पटक समय थियो, एकचोटि होइन दुईचोटि होइन, मलाई लाग्छ दुईवटा कुरा चाहिँ महत्त्वपूर्ण कुरा छ। समय थप्नलाई दुईवटा कुरा हुनुपर्छ जस्तो लाग्छ मलाई। एउटा चाहिँ विपदजन्य घटना, कुनै चाहिँ बाढी आयो, पहिरो आयो, भूकम्प आयो अथवा के महामारी भयो भनेदेखि एउटा विषय होला। अर्को विषय चाहिँ सामान सप्लाईको कुराहरू होला। सप्लाई चाहिँ कन्ट्र्याक्टमा काम गर्ने कन्ट्र्याक्टरले अथवा त्यो आयोजनामा चाहिँ सामान सप्लाई चाहिँ अवरुद्ध भयो भनेदेखि त्यो कुरा होला। नत्र दुइटै कुरो छैन, पटक पटक किन थपिन्छ। अब जनताले परिवर्तन चाहनु भएको छ, मुख्य परिवर्तन यही हुनुपर्छ जस्तो लाग्छ मलाई। विकासका आयोजनाहरू वर्षौँदेखि 5 वर्ष भनेको ठाउँमा 20 वर्ष, 2 वर्ष भनेको ठाउँमा 10 वर्ष हो, यो सुशासन हो है, एकदम इम्पोर्टेन्ट कुरा। त्यो कुरामा चाहिँ सबै मान्यज्यूहरूलाई समेत चाहिँ मैले चाहिँ यो ध्यान आकर्षण गराउन चाहन्छु। हामी सबै मिलेर काम गर्नुपर्छ, यसमा हामीले महत्त्व दिनुपर्छ जस्तो लाग्छ मलाई। र अर्को कुरो, मान्य खानेपानी मन्त्रीजी हुनुहुन्छ, मेरो काठमाडौँ निर्वाचन क्षेत्र 3, त्यो चाहिँ गोकर्णेश्वर खानेपानी मेलाम्चीको पानी चाहिँ त्यहीँ ड्याम भएर चाहिँ काठमाडौँमा सप्लाई हुन्छ, अन्त ठाउँ सप्लाई हुन्छ। तर त्यहाँको काठमाडौँ 3 को जनताहरू काकाकुल अवस्थामा छन्। र त्यो सँगसँगै गोकर्णेश्वर 6 वडामा चाहिँ 2077 सालमा चाहिँ एउटा 2 करोड लिटरको चाहिँ ट्याङ्की चाहिँ निर्माणको लागि चाहिँ ठेक्का लगाएको आज 77 साल के अरे 77 सालदेखि 82 सालसम्म आउँदाखेरि पनि अलपत्र अवस्थामा र 28% मात्रै प्रोग्रेस छ। र हिजो मात्रै मलाई निर्वाचन क्षेत्रमा त्यहाँ स्थानीय जनताले बोलाउनु भएको थियो, हाम्रो घर आँगनबाट चाहिँ पाइप जान्छ, हामी काकाकुल हुने र 5 वर्ष हुँदाखेरि पनि आयोजना चाहिँ यो अवस्थामा पुग्छ भने के गर्ने? अब हामी अवरुद्ध गर्दैछौँ, यहाँबाट काठमाडौँ अन्य क्षेत्रमा जाने पानी यहीँ रोक्छौँ भनेर भन्नु भएको छ। मैले यस विषयमा सम्बन्धित मन्त्रालयसँग, मन्त्रीज्यूसँग म समन्वय गर्छु भनेर उहाँलाई थमथमाएको छु। यस विषयमा गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
राष्ट्रिय गौरवका आयोजनाहरूको सन्दर्भमा तर हामीले जानकारी मात्रै लिने हो कि सरकारलाई जवाबदेही बनाउने हो? सरकारलाई जवाबदेही बनाउने हो भने सचिवज्यूले गरेको प्रत्येक ब्रिफिङमा त हामीले आफैले तयार गरेका कानुनहरूले हामीले आफैलाई झेलेर यी आयोजनाहरू प्रभावित भएको देखियो। त्यसको लागि उहाँले त योभन्दा पहिले नै प्रतिवेदन सरकारलाई पेश गरिसक्नु भएको छ। सरकारलाई पेश गरिसके, प्रतिवेदन पेश गरिसकेपछि कार्यान्वयनको प्रक्रियामा लिनुपर्ने हो। अनि सचिवज्यूलाई मेरो एउटा प्रश्न छ, तपाईँले त्यो चार्टमा चाहिँ निर्माण आयोजना कहिले सम्पन्न हुने हो भन्ने कुरा किन पेश गर्नु भएन? हामी त 20औं वर्ष गुजारिरहेछौँ, तपाईँले एउटा कोलम चाहिँ त्यसमा किन थप्नु भएन? सरकारलाई लुकाउन खोज्या हो वा सरकारले गरिराखेको ढिलासुस्तीलाई तपाईँले प्रभावित गर्न खोज्या हो कि के हो? सचिवज्यूको ब्रिफिङ स्वाभाविक रूपले सरकारप्रति लोयल हुन्छ, या सफ्ट प्रक्रियाबाट आइरहेछ।
यति धेरै ढिला सुस्तीमा त क्षतिपूर्ति सरकारले कार्यान्वयन गर्न नसकेको निर्माण व्यवसायले हो कि सरकारले हो? यसको जवाब सभापतिज्यू के हो भन्दा समिति चाहिँ सरकारलाई जवाबदेही बनाउने हो। मान्यज्यूले अगाडि राखेको कुरा ठिकै छ, जानकारी मात्रै लिन त एउटा हलमा हामीले प्रेजेन्टेसनको कार्यक्रमहरू राखौँ, के के कुरामा मान्यज्यूहरूलाई जानकारी दिनुपर्छ जानकारी गराउँ, विज्ञहरू बोलाएर अथवा सम्बन्धित निकायहरू बोलाएर। तर समितिले गर्ने काम निर्देशनात्मक हो, निर्णय गरेर निर्देशन दिने प्रक्रिया अगाडि बढाउँ। धन्यवाद।
तपाईँको राष्ट्रिय योजना आयोग प्रमुख चाहिँ कुनै पनि योजनालाई मोनिटर गर्ने दोस्रो निकाय रहेछ प्रधानमन्त्री कार्यालयबाट होइन। मैले चाहिँ एउटा उदाहरण मात्रै दिन खोजेँ। बबई भेरी डाइभर्सन योजना चाहिँ जसको क्यापेसिटी चाहिँ 46.8 मेगावाट क्यापेसिटी हो र त्यसले 51,000 हेक्टर जग्गालाई सिँचाइ पनि गर्ने रहेछ। तपाईँको एक वर्ष अहिले 2024 डिसेम्बर 20मा चाहिँ योजना सक्नुपर्ने, एक वर्षभन्दा धेरै ढिलो भइसकेको छ। एक वर्ष ढिलो हुँदा राष्ट्रले 2 अरब रुपियाँ क्षति हुन्छ राष्ट्रको। 2 अरब रुपियाँ भनेको ह्युज एमाउन्ट हो। त्यसको तपाईँको ट्यान्जेबल एसेसमेन्ट भएको देखिँदैन। त्यहाँ चाहिँ इलेक्ट्रोमेकानिकल इक्विपमेन्ट एभाइलेबल छ, पावर हाउसको लागि खनेको ठाउँ चाहिँ 2 वर्षदेखि अल्पत्र छ। त्यसको जिम्मेवारी निकाय कसले लिने? कुनै न कुनै हिसाबले त्यो योजना सम्पन्न गर्न 5-6वटा निकाय मर्ज भएको देखिन्छ, काम चाहिँ जिरो छ। त्यसको लागि चाहिँ सम्भाव्यता के के हुनसक्छ त्यो चाहिँ देखिएन होइन। त्यसको लागि चाहिँ जस्तै इन्जिनियरिङ डिपार्टमेन्ट भयो या कन्सल्ट्यान्ट भयो या कन्ट्र्याक्टर भयो, त्यसलाई एक वर्ष चाहिँ साइटमै राख्न किन हामी पहल नगर्ने, ताकि डिसिजन चाहिँ विदिन मिनटमा होस्, विदिन डेमा होस्। वर्षमा 2 अरब क्षति हुने ठाउँ चाहिँ हामी मिनिमाइज गर्न किन कोसिस गरिरहेका छैनौँ? यसको जिम्मेवारी कसले लिने र अब त्यो मिनिमाइज गर्न के के गर्न सकिन्छ, त्यसको लागि चाहिँ तुरन्तै फास्ट ट्र्याक निर्णय प्रणाली हामीले गठन गर्न के के प्रक्रिया गर्न सकिन्छ यहाँबाट गर्नु पर्यो। हाई लेभल वार रुम चाहिँ स्थापना गर्नु पर्यो। नेसनल मिसन मोडमा चाहिँ कसरी घोषणा गर्न सकिन्छ र बजेट कसरी सुनिश्चित गर्न सकिन्छ। यति गर्दा गर्दै पनि काम गर्ने एटिच्युड कसरी बनाउने? त्यहाँ इन्जिनियर जुन साइटमा छ त्यो इन्जिनियर बसेको बसै छ, उसलाई तलबभन्दा बढी केही फेसिलिटी छैन। बाँकी जम्मै काठमाडौँमा बस्न खोज्ने, काठमाडौँमा बस्न खोज्नेलाई विदिन हप्ताभित्र साइटमा कसरी मोबिलाइज गर्ने, त्यसको लागि के के प्रावधान गर्न सकिन्छ त्यो गरौँ। र दिमागमा एउटै कुरो राखौँ कि हाम्रो खालि योजना बनिरहेछ बनिरहेको छ, तलब खाइरहेको छ, भत्ता खाइरहेछ, तर योजना कहिले सम्पन्न नहुने। यसमा के देख्यो भने operation is succeed, passion is dead होइन। अपरेसन सक्सेस भयो अरे प्यासन मऱ्यो भनेपछि।
के समाधान खोज्ने? त्यही भएर अलिक फरक ढङ्गले सोच्नु पर्यो। र यसमा चाहिँ एउटा कुरा चाहिँ के प्रश्न हो भने दुईटा आज हामी उपसमिति गठन गऱ्यौँ र यसमा हामीले पाएको इन्फर्मेसन जस्तै मदन भण्डारी राजमार्गको समस्या के हो त, त्यहाँ गएपछि त्यहाँ बुझेपछि नै हामीलाई थाहा हुन्छ र उहाँहरूलाई चाहिँ कन्क्रिट रूपमा ल यस्तो समस्या छ। म ती सिन्धुलीबाट आइरहँदाखेरि बनेको छ 2 किलोमिटरमा पिच भएको छैन, अर्को 3 किलोमिटरमा चाहिँ पिच भएको छैन, त्यो किन भएन भनेर चाहिँ फलाना ठाउँ खट्टार भन्ने ठाउँमा किन 2 किलोमिटर पिच भएन, त्यहाँ एकजना चाहिँ फलानु पार्टीको नेताले चाहिँ रोकेर तपाईँहरू किन रोकिनु भयो भनेर यहाँ सोध्न पाएको त त्यो परियोजनाको चाहिँ नयाँ हिसाबले काम गरेको छ भन्नुहुन्छ। अब हामी पनि उहाँलाई नि समस्या भन्नुहोस् त ल हामी सुन्छौँ भन्ने, अनि ए समस्याको समाधान छिटो गर्नुहोस् भन्ने, त्यो हिसाबले भएन। त्यही भएर हामीले दुईवटा समिति गठन गरौँ, हामीले पनि काम गर्नु पऱ्यो क्या। फेरि हामीले के नबुझौँ भन्दाखेरि रिपोर्ट लेख्ने बित्तिकै स्थलगत भ्रमण जानै पर्छ भन्ने पनि छैन नि। हामीले त त्यहाँको सूचना प्राप्त गर्न सक्छौँ, त्यहाँको सम्बन्धित इन्जिनियरलाई बोलाउन सक्छौँ र परेको खण्डमा स्थलगत भ्रमणमा जाउँ। र अर्को कुरा मान्यज्यूले भन्नुभयो जो जो भ्याउँछौँ हामी बसौँ, जो जो चाहिँ यसमा इन्ट्रेस्ट छौँ गरौँ। र हाम्रै साथीहरूले चाहिँ पहिलो प्रेजेन्टेसन गर्नुहुन्छ यहाँ रिपोर्ट अनुसार यस्तो यस्तो छ, ल मान्य मन्त्रीज्यू किन यस्तो भएन, सहीज्यू किन यस्तो भएन, अनि पो बल्ल हामी चाहिँ सोल्युसन निकाल्न सक्छौँ।
त्यही भएर यो दुईटा उपसमितिको नेतृत्व गर्न चाहने मान्यज्यूहरूले चाहिँ त्यो आफ्नो इच्छा व्यक्त गर्नुहोला, त्यो अनुसारले हामी अगाडि बढौँ। 5 देखि 7 जनाको उपसमिति गठन गरौँ।
अलिकति थप्न चाहेँ सभापतिज्यू, मलाई के लाग्छ भनेदेखि हामी जति पनि यो आयोजनाहरूको विषयमा मन्त्रीज्यूलाई यहाँ उभ्याएर सोद्धाखेरि त्यसको चाहिँ त्यहाँ भएका प्रब्लमहरूको बारेमा नलेज त हुनु पऱ्यो नि। हामीलाई चाहिँ नलेज भएर मन्त्रीज्यूलाई क्वेसन सोध्ने हो, किन भएन यो भएन किन भएन भनेपछि त्यो करेक्सन गराउनु पर्ने हो कि निर्देशन दिनुपर्ने हो, सच्याउनु पर्ने, त्यसको लागि चाहिँ डेप्थ रूपमा चाहिँ बुझ्न चाहिँ आवश्यक छ। त्यसको लागि चाहिँ स्थलगत को को भ्याउनुहुन्छ, भ्याउने साथीहरूलाई पठाएर डेप्थमा बोलाएर यहाँ सोध्ने हो भने त जे छ त्यही जवाब दिन्छ उनीहरूले। हामीले क्रस भेरिफिकेसन गर्न पऱ्यो कि अनि पो बल्ल सुशासन आउँछ। त्यसको लागि चाहिँ त्यही अनुसार जान अनुरोध गर्न चाहेँ। धन्यवाद।
हुन्छ, अब
यहाँ सुन्नु सभापतिज्यू, मेरो कुरो छ। अब तपाईँहरूलाई बहुत हुटुटी छ, यो राम्रो चिज हो। अब साग काट्नका निम्ति तरबार खोज्दै हुनुहुन्छ, यो गलत हुन्छ। साग जसले काट्छ त्यो गर्ने प्रवृत्ति तपाईँहरूले बनाउनु पऱ्यो एउटा कुरो। दोस्रो कुरो तपाईँहरूलाई म के निवेदन गर्न चाहन्छु, ठिक छ अनुगमन समिति बनाउनु कुनै आपत भएन, त एमपीहरू मात्रै गएर अनुगमन त हुन्न नि त, हुन्छ त? त्यो मन्त्रालय तयार हुनुपर्छ पहिला, कसले काम गरिरहेको छ उसँग जानु पऱ्यो नि त। तपाईँ त एउटा डायरी टिपेर मात्रै जानुहुन्छ अहिले, अनि हामीले काम पायौँ भन्दैमा कुदिहाल्ने चिज हो। तपाईँले जस्तै के भनेदेखि ऊर्जा मन्त्रालयसँग तपाईँले सरोकार राख्नु पऱ्यो, त्यहाँको सचिव जानु पऱ्यो अनुगमन जाँदाखेरि यो जानु पऱ्यो। अनि पूर्वाधार समितिमा जस्तै के भनेदेखि कुनै सडकको बारेमा राख्नु पऱ्यो, उहाँसँग छलफल गर्नु पऱ्यो। यो सबैसँग छलफल गरेर जाने भए हामीले वातावरण सिर्जना गर्छ। त्यसै कुदेर मात्रै हुन्न सभापति, यो कुरो तपाईँले मनमा हेक्का राख्नुपर्ने जरुरी छ। किन तपाईँलाई म उदाहरण बताउन चाहन्छु, भण्डार गर्ने दुविधै छैन, त्यसैले तपाईँहरूलाई जनताले अभिमत दिएको हो नि त। तर जाने बाटो तपाईँहरूले पहिला क्लियर गर्नुहोस्। जाने बाटो क्लियर किन गर्नुपर्ने जस्तै नै तपाईँको जस्तै हामीले एउटा उपसमिति बनायौँ, ल हामीले यो समस्या भने तत्काल रूपमा मन्त्रीले समाधान गर्न सक्छ सक्दैन, सघाउनु लाग्ला। त्यो चाहिँ के छ भने यो समितिको के अधिकार छ भने मन्त्रीलाई निर्देशन दिने, मन्त्रीहरूलाई कमान्डमा राख्ने मन्त्रालयलाई यसको अधिकार छ, यसमा दुविधै भएन। तपाईँले उपसमिति बनाउँदाखेरि टिआर बनाइराख्नु पर्यो, उसको अधिकार कतिसम्म, यो मान्यतालाई हामीले राख्नैपर्छ। यो मान्यता राखेर तपाईँले हचुवा ढङ्गले जाने अनि केही पनि नभयो भने उपसमितिको काम हुँदैन। त्यसैले गर्दा श्रीमान सभापति मेरो आग्रह छ, समिति बनाउनुहोस्, केही भएन। तर एउटा कुरो छ नि त, अब हामी त बजेटमा लाग्दैछौँ नि, सबैजना जनताबाट चुनिएर आएको कि त बजेट चाहिएन भन्नु पर्यो, अनि बजेटमा लाग्नु पर्यो, छलफल गर्नु पर्यो, त्यहाँ हुन्छ कि हामी अनुगमन जान्छौँ त। ल त दुईवटा कुरो हो नि त। तपाईँले त बजेट भएको त अनिवार्य ल्याउनु भयो, 15 ढिलो भइसक्यो, खोइ प्रिभियस बजेटमा छलफल गर्नु भएको छैन, नीति कार्यक्रम छलफल भएको छैन, थुप्रै छ नि। कि त अब मान्यज्यूहरू सब हामी अनुगमन जाने, यो राष्ट्र बनाउने कुरामा यहाँ छलफल भाग नलिने भन्नु पर्यो, त्यो बाटो समात्नु पर्यो। त्यो बाटो समात्यो भने चाहिँ त्यो पनि ठिकै हुन्छ, मेरो त्यसमा केही आपत छैन। हेर्नुहोस्, हाम्रो पार्टीबाट हामी 3जना छौँ, हामी समिति नरहन सक्छौँ, यो क्लियर हो, हेर्नुहोस्, यसमा दुविधै भएन। तर एउटा चिज के हो भने कुनै पनि समिति बने त्यसले काम गर्नुपर्छ, त्यसको परिभाषित जिम्मा हुनुपर्छ। त्यो जिम्मा राख्दै हामीले यति मात्रै भनेको, अहिले तपाईँको खै मन्त्री आएको भए के राम्रो हुन्थ्यो? तपाईँले त आज गोलमाल छलफल गराउनु भयो नि त। तपाईँले यो विषय राखेर अरूमा छलफल गराउनु भयो, यो मिल्छ? यो केटाकेटीलाई चाहिँ पढाएको जस्तो चिज हो यो समिति भनेको। तपाईँले यो विषय राखेर सबलाई बोल्न दिनुभयो। तपाईँ सम्बन्धित विषयमा ध्यान दिनुपर्छ पर्दैन? तपाईँले ऊर्जा मन्त्रालयको बारेमा ध्यान दिनु पर्यो, अनि भौतिक यो विषय राखेर अरू छलफल गर्नु। सभापति यो मिल्दैन। तपाईँले सभापति चलाउने हो भने तपाईँ विधिमा चलाउनुपर्छ, विषयवस्तुमा छलफल गर्नुपर्छ। नभए किन चल्छ? सबैजना मान्छेले बोल्नु खोज्छ, मिल्छ? आज के थियो? तपाईँले यो विषय थियो, सबले खानेपानीको कुरा उठायो, यो विषय थियो, अरू योजना उठायो नि त। यसरी मिल्छ सभापति? मिल्दैन नि। तपाईँले के गर्नुपर्छ भने जुन विषय छ त्यो विषयलाई केन्द्रित गर्न सक्नु भने यो समिति चलाउन सक्नुहुन्छ तपाईँले। म ठोक्क गर्न सक्छु, चलाउन सक्नुहुन्छ। एउटा विषय राख्ने, अर्को कुरा गर्ने, अनि के अरे गाईको निवेदन लेख्न भन्ने अनि पोखरीको निवेदन लेखेर हुन्छ, तर त्यो विषयभन्दा बाहिर गइसक्नुभयो। तपाईँ इन्जिनियर होला, तपाईँ एउटा राम्रो मान्छे होला, तर तपाईँले यो समितिलाई विधिमा चलाउनुहोस्। हाम्रो आपत छैन त्यसमा, तपाईँले गर्न कुनै समस्या भएन। तर अहिलेको मूल मुद्दा के त? अब राष्ट्रिय नै बनाउने हो भनेदेखि त बजेटमा कुन कुन ठाउँमा लाउने भन्ने कुरा हुनु पर्दैन। तपाईँले कङ्क्रिट गर्नु पर्यो। तपाईँ पूर्वाधारमा ल तपाईँले सबै एमपीलाई भन्नु पर्यो, यसचोटि हामीले यो यो योजना गर्नुपर्छ सडकको बारेमा, तपाईँले कङ्क्रिट भन्नु पर्यो। सिँचाइको बारेमा यो गर्छु भन्नु पर्यो। अनि खानेपानी मन्त्रालय पनि यो भयो भने यसचोटि म यसलाई प्राथमिकता दिन्छ भनेर दृष्टिकोण राख्नु परेन। दृष्टिकोण राख्ने हुर्रे तपाईँ कुदाउने, यो मिल्दैन सभापति हो। र तपाईँ सभापति हो, तपाईँको मेजर, तपाईँको तजबिज हो, हाम्रो राय असहमत हुन्छ। यस कारणले असहमत अहिले बेला भएको छैन, बेला आउनु पऱ्यो नि, बेला नभए तपाईँ कुद्ने, यसो गर्नु हुँदैन। अब तपाईँ समिति बनाए पनि हाम्रो पार्टीको तर्फबाट हामी बस्दैनौँ, क्लियर हो। ल सभापति धन्यवाद छ।
हस्, धन्यवाद मान्यज्यू। अब
जस्ट एक मिनट, कस्तो भने अहिले चाहिँ जुन भनौँ भने हामीले सबैले बजेट बनाउने टाइम हो भनेर त जम्मै स्वीकार गरेको छ। बजेट बनाउने कुरोमा राष्ट्र गौरवको योजना आउने कि नआउने? जब राष्ट्र गौरवको योजना आउने भएपछि एक हप्तामा हामी उपसमिति बनाएर एक दिन चाहिँ दुई दिन हामी डेस्क स्टडी गरौँ। डेस्क स्टडीमा 2 दिनमा यहीँ काठमाडौँभित्रकै सचिव या सम्बन्धित मान्छेलाई, इन्जिनियरलाई बोलाएर हामी चाहिँ यहाँ प्री इन्फर्मेसन लिन सक्यौँ। 2 दिनभित्र चाहिँ हामी चाहिँ जो जो एभाइलेबल छ साइट गएर हेर्न सक्यौँ। जम्मै 27वटा छ भने जुन 50%को मात्रै जुन आयोजना सकिया छ त्यसलाई चाहिँ हामी सेग्रिगेट गर्न सक्यौँ। त्यो योजनाहरूमा एउटा योजनामा 7जना मध्ये 2जना मात्रै पनि जान सक्यो र यो 7 दिनभित्रै सकायो भने त त्यो इनपुट चाहिँ हामीले बजेटमा दिन पायो भने त बजेटमा अझै यो राष्ट्र गौरवको योजना छिटो सक्ने सम्भावना त हुने भयो नि। यहाँ हामीले चाहिँ बजेट डिफिसिटको कुरो गरेका छौँ, बजेट डिफिसिट छ भन्छौँ, तर एउटा चाहिँ बगै फेरि डाइभर्सनमा एक वर्षमै लस हुँदा चाहिँ 2 अरब घुम्छ भनेपछि 2 अरब एक वर्ष छिटो 24 घन्टा काम गराउन पायो र त्यो हिसाबले सेटअप गऱ्यो भने त अर्को वर्षको लागि त बजेट फलाफल हुन्छ त। अझै त्यो हिसाबले पनि समिति बनाएर हामी चाहिँ एक हप्ताभित्र किन काम नगर्ने, त्यो प्रोसेसमा किन नजाने, हामी चाहिँ योजना चाहिँ छिटो गर्न खोज्ने, तर हामीले समिति चाहिँ एक्टिभ किन हुने हिसाबले बरु समिति आजै बनाऊ, जो जो एभाइलेबल छ जो जान्छ डेस्क स्टडी एउटा चाहिँ टाइम लाइन बनाऊ, मुभ अहेड गरौँ।
यो योजना हो। यो सम्पूर्ण भनौँ न काठमाडौँ भ्यालीको जति पनि जनता हुन्छ उहाँहरू सबैको होइन आशा भरोसाको यो योजना हो। सबैले चाहेको सुरक्षित पानी खान पाउने भनेको यो हाम्रो एउटा मात्र मेलम्ची भनेको आशा हो भनेर यसमा अझ पनि धेरै समस्याहरू छ। मैले माननीयज्यूहरूबाट सुनिहालेँ मेलम्चीमा, मैले पनि सचिवज्यूसँग यो रिलेटेड पटक पटक कुरा गरेको छु यसबारेमा होइन। यसलाई अझ पनि कसरी दिगो बनाउन सकिन्छ, अझ यसलाई कसरी सुनिश्चित गर्न सकिन्छ, यसलाई कसरी यो परियोजनालाई सुरक्षित गर्न सकिन्छ भनेर यसमा हामी पटक पटक छलफल गरि नै रहेको छौँ र यसको लङ टर्म हामी कसरी यसको समाधान गर्न सकिन्छ भनेर यो टपिकमा हामी पटक पटक डिस्कस गरिरहेको छौँ। निचोडमा अहिले पुगिसकेको छैनौँ, पटक पटक छलफल भइरहेको छ र जबसम्म ट्रु समाधान आउँदैन मैले यतिकै बोल्नु पनि हुँदैन। सो छलफल भइरहेको छ र यसको बारेमा फर्दर के कन्क्लुजन आउँछ म हजुरहरूलाई नेक्स्ट मिटिङमा राख्ने नै छु। अब माननीयज्यूले के अरे जुम्सा खानेपानी योजनाको बारेमा भन्नुभयो, मैले भर्खरै सचिवज्यूसँग सोधेँ, उहाँले चाहिँ यो जस हाम्रो अल्पत्र परेको योजना भनेर हो भन्नुभयो। र फर्स्ट प्रायोरिटी हजुरहरूलाई भन्नुपर्दाखेरि हामीले जति पनि पहिले योभन्दा अगाडि सङ्घीयबाट जुन भइरहेको अल्पत्र योजनाहरू छ त्यसलाई विशेष हामीले प्रायोरिटीमा राखेको छौँ। फर्स्ट प्रायोरिटी भनेको अल्पत्र परेको योजनाहरू नै हो। सो त्यसलाई प्रायोरिटी राखेर कसरी त्यो प्रब्लमलाई सल्भ गर्न सकिन्छ भनेर हामी त्यसमा पक्कै पनि लागि परेका छौँ। हजुरहरूलाई यो कुरा म सुनिश्चित गराउन चाहन्छु। नेक्स्ट तनहुँ रिलेटेड माननीयज्यूले कुरा राख्नुभएको थियो, त्यसलाई पनि हामीले प्रायोरिटीमै राखेको छौँ। सो समस्याहरू कहाँ कहाँ छ त्यो हामीले त्यसबारेमा पटक पटक छलफल गरिरहेको छौँ र साँच्ची नै बजेट घट्या छ, हजुरहरू सबैलाई यो बारेमा अवगत मजाले छँदैछ र त्यो कम बजेटमा पनि कहाँ लिटरली निड छ त्यसलाई हामी फर्स्ट प्रायोरिटी राखेर त्यही अनुसारको हामी चाहिँ नीति योजनामा कार्य गरिरहेका छौँ। यति भन्दै मैले आफ्नो।
एउटा त त्यो राष्ट्रिय गौरवको आयोजनाहरूमा सुरु भएको मिति त लेख्यो, तर कहिले सम्पन्न गर्ने भन्ने कुराहरू चाहिँ सायद नभएको हो कि त्यो के हो त्यो थाहा भएन होइन। अनि त्यो प्रोजेक्टको स्ट्याटस हेर्दाखेरि चाहिँ र त्यसको सङ्ख्या हेर्दा राष्ट्रिय गौरवको आयोजनाहरू भन्दा नि राष्ट्रिय लज्जाका आयोजनाहरू जस्तो लाग्यो मलाई चाहिँ। समयमा हुन्छ नि त्यो काम सम्पन्न गर्नुपर्ने, प्रगति विवरण हुनुपर्ने, अनि त्यसको हामीले प्रोजेक्ट ट्र्याकिङ कसरी गर्ने गरेका छौँ, कसरी त्यही घुम्न जाँदा यसो अनुगमन गर्दा हेर्ने अनि अथवा ठेकदारहरूले भनेको विवरण राखिन्छ कि त्यसलाई अनलाइन ट्र्याकिङ गरेर प्रत्येक हुन्छ नि त्रैमासिक रूपमा अथवा कसरी ट्र्याकिङ गर्ने गरिन्छ, त्यो प्रगति अलि त्यसको स्पिड बढाउने हो भने त्यो ट्र्याकिङ पनि गर्नुपर्छ जस्तो मलाई लाग्छ। अनि कति विशेष गरी सडकका आयोजनाहरूमा चाहिँ मापदण्ड नबनेको पाइयो हामीले, अनि मापदण्ड नबनाइकन नै फेरि ती सडकका आयोजनाहरू बनाउँदाखेरि त्यो प्रभावित क्षेत्रका स्थानीयवासीहरूको धेरै विरोधहरू आएको पाइयो। म हिजो मात्रै यो मध्य पहाडी लोकमार्गको लमजुङमा पर्ने सुन्दर बजार खण्डमा थिएँ, त्यो पनि एकदमै विवादित खण्ड हो। अनि त्यहाँ त्यो मेजर हामीले त्यहाँ के नाप्यौँ पनि होइन, त्यो त्यहाँ आयोजनाको साथीहरूलाई इन्जिनियरहरूलाई बोलाएर, तर त्यहाँ अहिलेसम्म बन्न सकेको छैन। अनि यहाँ मन्त्रालयमा कुरा गर्दा सचिवज्यूले चाहिँ त्यसको मापदण्ड नै बनेको छैन, मध्य पहाडी लोकमार्गको एउटा मापदण्ड निर्धारण समिति बन्छ अनि त्यसले मापदण्ड बनाउने हो भन्नुभयो होइन। अहिले त्यहाँ चाहिँ बासिन्दाहरूलाई अब 25 metre right of way plus अनि 6 मिटर चाहिँ सेटब्याक भनेर एउटा राजपत्रमा प्रकाशित छ, तर फेरि त्यो ओभरल्याप भएको, फेरि त्यहीँ केही साथीहरूले चाहिँ ओभरल्याप खण्ड भएकोले त्यसको चाहिँ पुरानो जति थियो त्यसको मापदण्ड त्यो 6-6 मिटर नै हो भन्ने किसिमको आयो। त्यसैले यो अलिकति मापदण्डमा नै स्पष्टता गरेर अब कुन ठाउँमा त्यसलाई के भन्छ त्यसको वैकल्पिक बाइपासहरू पनि दिन सकिन्छ कि, अथवा त्यो आवास क्षेत्र घोषणा आवास क्षेत्रमा भएको फेरि सडक लाँदाखेरि सम्पूर्ण बस्ती नै उजाड गरेर सडक मात्रै गएर पनि त्यसको पनि औचित्य नहोला, त्यस्ता ठाउँहरू पनि धेरै पाइएको छ। त्यो ठाउँमा वैकल्पिक बाइपास खोजेर पनि काम गर्नुपर्ने जस्तो देखिन्छ। अनि अब जस यी कुराहरूले गर्दा ती योजनाहरू आयोजनाहरू चाहिँ समयमा नबनेको जस्तो देखिएको छ। अनि अब अर्को कुरा चाहिँ अब यसलाई हामीले एकपटक फेरि यो नम्बर त हाम्रो राष्ट्रिय योजना आयोगको सदस्य सरले भनिसक्नुभयो, मान्यज्यूले, नम्बर चाहिँ घटाउनु पर्ने देखिन्छ। अब नम्बर घटाउँदै गर्दा यसको प्रगतिलाई चाहिँ अलि दर के भन्छ सिस्टमेटिक तरिकाले नै ट्र्याकिङ गर्नुपर्ने जस्तो लाग्छ मलाई। हस्, धन्यवाद।
कुरो छ, ट्र्याक ओपनका कुरा छन्, यो जिम्मेवार को त? त्यसैले कुरो मैले खालि एउटा उदाहरण मात्र दिन खोजेको। राष्ट्रिय गौरवको योजना त्रिदेशीय मार्ग चीन भारत नेपाल जोड्ने तपाईँको कर्णाली कोरिडोर, कर्णाली कोरिडोर तपाईँको 3 जिल्लामा पर्छ। माथिल्लो अहिले हामी दक्षिण र उत्तर दुई खण्डमा विभाजन भएको छ। मान्य सदस्यहरूले त अनुगमन गरिसके भन्नुभयो। त त्यो कुरो के छ भने अहिलेसम्म हुम्ला जिल्ला अथवा बाजुरा खण्ड र हुम्ला खण्ड, कालीकोट खण्ड हामीले पिच देख्न पाएका छैनौँ, हिँड्न त के हामीले देख्न पाएका छैनौँ। भनेपछि यो उत्तर कसले दिने? खानेपानी मन्त्रीज्यूले, राष्ट्रिय योजना आयोगको सदस्यज्यूले दिने हो। त्यसैले यो हामी मान्यज्यूलाई तपाईँहरूले अपमान गर्न चाहिँ हुँदैन। हेर्नुहोस्, त्यसपछि यो हाम्रो यो उत्तरखण्डको तपाईँको हिल्सा सिमीकोट, सिमीकोट सरिसल्ला हामीले स्रोत सुनिश्चितताको लागि राष्ट्रिय योजना आयोगमा 6 महिना भइसक्यो, अहिलेसम्म त्यसको केही प्रत्युत्तर आएको छैन। अर्थमन्त्रीज्यू कहाँ गयो, टाइम छैन भन्नुहुन्छ, त्यसपछि राष्ट्रिय योजना आयोगमा गइसक्यो भन्नुहुन्छ, पूर्वाधारमा पुगेको छैन। त्यसैले यी गौरवका योजना नाम मात्रका हुन् भने यसको अर्थ छैन। त्यसैले मैले हजुरलाई भन्न खोजेको कुरो के भने सम्बन्धित मन्त्रीज्यू आइदिएको भए यसमा हामी प्रश्न पनि हुन्थ्यौँ। र यो जस्तो अर्को कुरो, यही कर्णाली कोरिडोरको तपाईँको 15 किलोमिटर यो कर्णाली हाइड्रो, यो अप्पर कर्णाली यो बाजुरा र कालीकोटको फुकोट खण्डमा पर्छ, त्यसको बारेमा सरकारले सोचेको पनि छैन। राष्ट्रिय गौरवको योजना बनाउने त्यो यो फुकोट कर्णाली आयोजना, के अरे यो विद्युत आयोजना पनि राष्ट्रिय गौरवको योजना र कर्णाली कोरिडोर पनि गौरवको योजना, त्यो 15 किलोमिटर बाटो कसले बनाइदिने त? त्यसैले यी कुराहरू, यस्ता कुराहरू उत्तर दिनका लागि सम्बन्धित विभागीय मन्त्रीज्यू भइदिएको भए हामीलाई सजिलो हुन्थ्यो। र अहिले राष्ट्रिय प्रसारण विद्युत लाइन हुम्लामा पुगेकै छोएको पनि छैन, यसको बारेमा कसले बोलिदिने? मन्त्रीज्यू भइदिएको भए हामी हाम्रो आफ्नो समस्या सुनाउँथ्यौँ। त्यसैले यी कुराहरू, यी योजनाहरू गर्नुभन्दा पहिला, अरे यो मिटिङ गर्नुभन्दा पहिला विभागीय मन्त्री बोलाएर सबैका सुझावहरू लगिदियो भने राम्रो हुन्थ्यो भन्ने मेरो सुझाव हो। बाँकी कुरा चाहिँ मन्त्रीज्यू आइसकेपछि कुरा गरौँला। धन्यवाद।
हस् हस्, माननीय मन्त्रीज्यू लगायत मान्य साथीहरू, म नदोहोऱ्याउने कोसिस गर्छु अरूले भन्नुभएको कुराहरूमा। सायद एउटा लेभलको जे यो बैठक आरम्भ भएको छ, केही विधि प्रक्रिया कुराहरू आएको छ, यसलाई हामीबाट सिक्ने सच्याउने कुराहरू नियमित रूपमा रहन्छ, यसलाई सरल रूपमै लियौँ भन्ने लाग्छ। मन्त्रीज्यूहरू सबै भइदिनु भयो भए धेरै राम्रो हुन्थ्यो। नभए पनि आज भएको छलफलको कुराहरू चाहिँ मन्त्रीजीहरू, सम्बन्धित मन्त्रीज्यूहरूसँग सिरियसली अलग्गै टाइम लिएर अर्को मिटिङमा आउँदा मन्त्रीजीहरूले यसलाई कसरी सम्बोधन गर्नुभयो भन्ने कुरा चाहिँ हामीले सुन्न पायौँ भने त्यो चाहिँ व्यवहारिक हुन्छ। एउटा कुरा त्यो अनुरोध गर्न चाहन्छु।
दोस्रो अलिकति बढी चाहिँ यो अनुगमनसँग सम्बन्धित आएको छ। यसमा अनुगमनभित्रकोमा एउटा प्रोजेक्टको चाहिँ मान्य धर्मजीले पनि भन्नुभयो, यसमा हाम्रो प्रोजेक्टको एक्सपेक्टेड इन्ड डेट चाहिँ के हो त, त्यसको त्यो कुराहरू छुटेको भएको हुनाले कति डिले छौँ हामी भन्ने कुरा चाहिँ त्यहाँ देखिँदैन। त्यस कारणले अर्को त्यो पार्ट चाहिँ यो प्रेजेन्टेसन हामीलाई सेयर गर्दाखेरिमा त्यो सेक्सन थपेर सेयर गरिदिनु भयो भने राम्रो हुन्छ, त्यो अनुरोध गर्न चाहन्छु। अर्को यसमा सिरियसली आएको कुरा चाहिँ क्वालिटी अफ वर्कको कुरा चाहिँ मोनिटरिङमा के भेटियो त, हाम्रो त्यो स्ट्यान्डर्ड मिट गरेका छौँ कि छैनौँ, त्यो पार्ट मोनिटरिङको सेक्सनमा नआएको हुनाले क्वालिटी अफ वर्कको कुरा चाहिँ यसको ओभरअल हाम्रो मोनिटरिङकै क्वालिटी चाहिँ कसरी गर्ने, क्वालिटी मोनिटरिङ कसरी गर्ने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण होला। यसको हाम्रो पिरियडिक मोनिटरिङ सिस्टम प्रोजेक्टमा कसरी डिजाइन गरिरहेको छ, त्यो गरेको थियो कि थिएन, कुन कुन टाइममा, अनि यो मोनिटरिङ गर्नुपर्ने निकाय चाहिँ को को हो, त्यो निकायहरू यसमा समितिको मान्छे पनि हो कि होइन, मोनिटरिङ गर्नुपर्ने निकायमा समितिको कुरा लेखा जस्तो लागेन, यदि त्यसो भने यसको रोल हो कि होइन त्यहाँ, यदि त्यसो हो भने यसको पनि रोल हुन्छ होला मोनिटरिङको भन्ने हो, त्यो छुट्या छ भने त्यसमा एउटा। अर्को यो मोनिटरिङ गर्न जाँदाखेरिमा हामी सोसल एस्पेक्ट हेर्दै हो कि अर्को चाहिँ नि कन्स्ट्रक्सनपट्टिको कुरा हेर्दै हो कि ओभरअल हेर्दै हो कि, त्यस कारणले यसमा मोनिटरिङमा हुनुपर्ने टिम को को हो, नगई नहुने मान्छे को को हो, यसमा त्यो टिम कम्पोजिसन हामीले पहिले डिजाइन गरेको छ कि छैन, कि जो फुर्सद भयो उही जाने गरे हो कि जानै पर्ने मान्छेलाई लिएर जान्छौँ। अर्को नआएको पाटो चाहिँ सामाजिक पक्ष आएको छैन। यो हाम्रो नेसनल प्राइडको सबै प्रोजेक्टमा सबैभन्दा समस्या चाहिँ सामाजिक पक्ष छ। कयौँको जग्गा रोका भएर बसेको छ, न त्यहाँ विकास निर्माणको काम हुनु पाएको छ, स्कुलमा तपाईँको पुरानो बिल्डिङ छ नयाँ बिल्डिङ बनाउनु भएको छैन, स्वास्थ्य संस्था पुरानो छ नयाँ बनाउनु पाइएको छैन, ब्याङ्कमा मान्छेले लगेर आफ्नो जग्गा राखेर तपाईँको ब्याङ्क लोन लिनु भएको छैन। यो सबै समस्या यति धेरै समस्या छ जुन सामाजिक पक्षहरू चाहिँ यसमा आइराखेका छैन। यो साह्रै समस्या छ। हामी आफ्नो परेको भए हामीले महसुस गर्थ्यौँ होला, अब अर्काको पर्दाखेरिमा त्यो हामीले महसुस भएको छैन होला। त्यस कारणले सामाजिक पक्षहरू चाहिँ असाध्यै आउन जरुरी छ। हाम्रो मोनिटरिङ क्रममा चाहिँ सार्वजनिक सुनवाईहरू कतिको हुन्छन्, जनताका आवाजहरू त्यो कसरी लिइन्छ, यो मेकानिजम मोनिटरिङभित्र आउँछ। र हामीले गरेको मोनिटरिङमा यो हजुरहरूले जति सल्लाह सुझाव यो हुनुपर्ने भनेर दिनुभएको छ, त्यसको टाइमलाइन चाहिँ नि कति हो, त्यो काम कसले कहिलेसम्म गर्नुपर्ने हो, अनि यो दिएको सुझाव कुन निकायले गर्नुपर्ने हो, अनि त्यो सुझाव कार्यान्वयन भयो कि भएन हेर्ने निकाय चाहिँ को हो, त्यो कुराहरू चाहिँ यसमा क्लियरली आउनुपर्छ। अनि बल्ल हामीले भन्न सक्छौँ कि यसले गर्नुपर्ने काम गर्यो या गरेन भन्ने यो विषयहरू राख्न सक्छौँ। अर्को एउटा महत्त्वपूर्ण कुरा चाहिँ हजुरले भन्नुभयो अघि हामीले वल्लो डाँडाबाट पल्लो डाँडा हेर्दाखेरिमा सायद त्यो डेढ दुई किलोमिटरको जस्तो देखिन्छ होला, तर त्यो 25 किलोमिटर घुमिरहेछौँ भनेको छ। यो त कसैले त डिजाइन गरे होला, कसैले रिभ्यू गरे होला, कसैले एप्रुभ गरे होला, यो चाहिँ कसो कमजोरी हो? यो ड्यामेज एन्ड लसमा पेनाल्टी सिस्टम के हुन्छ? साँच्चै त्यति नै यो अहिले हजुरले हेर्दाखेरिमा त्यो अनुगमन गर्न जाँदाखेरिमा देखिएको चिज भनेर बल्ल थाहा भयो। साँच्चै अनुगमनै नगए भए यो कति वर्षपछि थाहा हुन्थ्यो। यो विषयहरू चाहिँ जसले प्रोजेक्ट डिजाइन गरिरहेको छ, डिपिआरदेखि लिएर रिभ्यू गरिरहेको छ, एप्रुभ गरिरहेको छ, यसको प्रोसेस कहाँ हुन्छ र यदि साँच्चै यत्रो पनि गलत हो भने त्यो के हो भन्ने भयो। अर्को ठेक्का लगाउने विषयमा हजुरले भयो इन्टेन्सन चाहिँ हाम्रो के भयो भने अलग अलग सेक्सन अलग अलग ठेक्का लगाउँदा काम छिटो हुन्छ भन्ने हिसाबले लगाइयो, तर टेन्डर बिड एउटै कम्पनीले गर्यो अनि हामीले दिन पनि एउटै कम्पनीलाई दियौँ, अब उसले काम गरेन। अनि हामीले टेन्डर खोल्दैमा यो कुराहरू क्लियरली राख्छौँ कि राख्दैनौँ? यस्तो कुराहरू एउटै कम्पनीले हाल्न नपाउने, अनिवार्य रूपमा अलग हुनुपर्ने, उसले मिलाएर पनि त्यसमा अरू कम्पनीको पनि मिलाएर लिन नमिल्ने, अरूको फर्म प्रयोग गरेर काम पनि गर्ने गरेर देखिन्छ होइन, त्यो पनि गर्न नपाउने भन्ने कुरा चाहिँ टेन्डर बिड गर्दा गर्छौँ कि गर्दैनौँ? अब इन्टेन्सन एउटा, व्यवहारिक अर्को, त्यो पछाडि जति वर्ष पनि छोडिदिइरहने भन्ने खालको कुरा हो भने यसलाई स्ट्रिक्टली हेर्नुपर्ने हुन्छ होला टेन्डर गर्दादेखि नै। यो किन त्यस्तो भयो, कहीँबाट त भयो होला भन्ने लाग्छ। अर्को अलिकति धादिङको म भएको हुनाले मैले केही प्रोजेक्टहरू हेरेँ। अहिले चाहिँ यो मध्य पहाडी लोकमार्गको कुरा गरौँ। एउटा हजुरले बुढीगण्डकी कुरा पनि ल्याउनु, बुढीगण्डकीको सेक्सन कति छ र त्यसलाई देखाएर यति होल्ड गर्नुपर्ने जरुरी छ भन्ने मलाई लाग्दैन। र अहिले हामीले देखेको मध्य पहाडी पावरको आधारमा ट्र्याकै चेन्ज गरेर लिएर गए पनि हामीले विभिन्न ठाउँमा देखेकै छौँ, अहिले चेन्ज भएको छ। त्यहाँ त सबैको हितको लागि छलफल गरेर त्यसलाई टुङ्ग्याइदिए भइहाल्थ्यो। अनि अर्को चाहिँ 3-4 किलोमिटर 5 किलोमिटर बाटो बिचमा नबनेको कारणले गर्दा गाडी गुड्दैन त्यहाँ। अब यो कुराहरू त टुङ्ग्याइदियो भने त सर्टेन एरियामा त गाडी गुड्थ्यो नि, त्यस कारणले हामीले यो मध्य पहाडीलाई पनि समग्र रूपमा नहेरेर कुन कुन ठाउँमा 2-5 किलोमिटर बनाउँदाखेरिमा गाडी गुड्ने हो त, 2-5 किलोमिटर त पहिला बनाइदिए भइहाल्यो त, त्यो एरिया त गाडी गुड्यो। त्यस कारणले अलिकति अर्को मध्य पहाडीको मैले उदाहरण धादिङको दिएँ, म त्यहाँ भएको हुनाले मान्य धर्मजीले नि हेरेर आउनुभयो, अरूको पनि त्यस्तै छ। त्यस कारणले यो पार्टहरूमा अलिकति त्यसरी यसलाई पार्ट पार्टमा हेर्ने हो कि भन्ने लागेको चाहिँ एउटा हो। अर्को चाहिँ यो अब अहिलेको विपदको विषय उहाँले पनि उठाउनुभयो, मेरो नि यो दोहोऱ्याए नै चाहिँ किन हो भन्दाखेरिमा अब अहिले यतैपट्टि हाम्रो बीपी राजमार्गको समस्या अहिले नै सुरुवात भएको छ। अब यसको समाधानको उपायहरू के हो, यो एकदमै तुरुन्तै गर्नुपर्ने कामहरू। यो मात्रै छैन, अब यता पृथ्वी राजमार्ग पनि बन्द हुँदाखेरिमा काठमाडौँ रोकिनेवाला छ। त्यस कारणले अब निर्माण सामग्रीदेखि लिएर अब अहिले महँगीको कुराहरू सबै आइराखेको छ। त्यस कारणले हाम्रो कन्टिन्जेन्सी प्लान चाहिँ के हुन्छ विपदलाई जोडेर यो विषयमा सिरियसली छलफल गर्नुपर्ने र यो मनसुन सुरुवात गर्नुभन्दा अगाडि नै हाम्रो यो ठोस योजना चाहिँ आउनुपर्छ भन्ने मलाई लाग्छ। र फाइनली एउटा क्वेसन मात्रै भन्न चाहन्छु, यो जति पनि ठुलो प्रोजेक्टहरूको कुरा गर्दाखेरिमा तपाईँको के छ भने हामी टुप्पोमा बनाउँदै गएका छौँ। अब 67, 68, 65देखि सुरु भएको प्रोजेक्टहरू छ। अब यो टुप्पोमा बनाउँदै गर्दा फेदको सुरुको बिग्रिसकेको छ, यसको ड्यामेज र लसको कुरा गर्ने हो भने साँच्चै यसलाई भने ड्यामेज र लसलाई पनि क्यालकुलेसन गर्ने सिस्टम चाहिँ हुनुपर्छ। यति प्रोजेक्ट लामो हुँदाखेरिमा त्यो चाहिँ को जिम्मेवार हुनुपर्ने भन्ने कुराहरू पनि हामीले चाहिँ हेर्नुपर्ने हुन्छ होला भन्ने लाग्छ। हस्, धन्यवाद।
धन्यवाद सभापतिज्यू। म सभापति मार्फत अरूले अलपत्र आयोजना उठाउनु हो भने मैले चाहिँ सम्पन्न भएको आयोजनाको कुरा उठाउँदैछु। गौतम बुद्ध, सिद्धार्थ गौतम बुद्ध एयरपोर्ट सम्पन्न भयो भनेर सञ्चालनमा पनि एक दुई चरण अथवा हातमा गनेर गनेर पनि पुग्ने स्थितिमा चाहिँ उडान भयो। राष्ट्रियको गौरवको आयोजना यदि सञ्चालनै गर्न सकिन्न भने यी र यस्ता आयोजनाहरू किन र के का लागि? आज त्यही गौतम बुद्ध इन्टरनेसनल एयरपोर्ट चल्छ भनेर चाहिँ त्यहाँ सयौँ पर्यटक व्यवसायीहरूले चाहिँ व्यवसाय प्रवर्धनको लागि चाहिँ ठुल्ठुला महलहरू पनि बनिसकेका छन्, देख्न सक्नुहुन्छ। तर आज त्यहाँका व्यवसायीहरू अलपत्र र ब्याङ्कले चाहिँ उहाँहरूलाई दिनदिनै आएर चाहिँ ढोका ढकढकाउने स्थितिमा हुनुहुन्छ। अब उहाँहरू जीवन मरण अथवा बाँचेर पनि कसरी बाँच्ने भन्ने स्थितिमा हुनुहुन्छ। यसमा चाहिँ आज सम्बन्धित मन्त्रीज्यू नभए पनि सभापति मार्फत यो कुरा म मन्त्रीज्यू मार्फत पुर्याइदिन आग्रह गर्छु। यो आयोजनालाई चाहिँ कसरी सुचारू गर्न सकिन्छ? यदि प्राविधिक त्रुटि छ भने यस्ता त्रुटिपूर्ण आयोजना गर्ने प्राविधिकलाई कारवाही हुन्छ कि हुँदैन, यो पनि मैले आज यहाँ मार्फत भन्न चाहन्छु। र यस्तै धेरै कुराहरू दोहोरिन सक्छन्। गौरवका आयोजनाहरू चाहिँ अनुगमन गर्ने क्रममा जुन रोड गुडाउनको लागि, के अरे गाडी गुडाउनको लागि गाडी ब्याक नगरिकन चाहिँ त्यो रोड चाहिँ क्रस गर्ने स्थिति आएन भनेर चाहिँ भन्नुभयो। त्यसको डिपिआर अर्थात् त्यसको प्राविधिक पाटो चाहिँ पक्कै पनि थियो होला नि। व्यवसायीलाई कारवाही हुन्छ भनेपछि त्यो डिपिआर बनाउनेलाई कारवाही हुन्छ कि हुँदैन? यदि हुँदैन भने पनि यसमा चाहिँ त्यो सिस्टममा पनि राख्नुपर्छ जस्तो लाग्छ मलाई मेरो विचारमा। अनि अर्को कुरा, अब अहिले पछिल्लो चरणमा राज्यबाट मध्यनजर गर्ने कुरा के छ भने अहिले भनेको निर्माण कार्यमा चाहिँ तीव्र कार्य भएको अवस्था हो यो बेलामा। तर निर्माण व्यवसायीहरू चाहिँ एकदमै आन्दोलित अर्थात् हतोत्साहित हुनुहुन्छ र उहाँहरूले चाहिँ राज्यबाट ठुलो रकम लिन पनि बाँकी छ भन्दै यहाँहरूले चाहिँ न्युज पनि हेर्नुभएको होला। यदि त्यो हो भने कसरी राज्यको स्रोत साधन के प्रयोग गर्ने, कसरी प्रयोग गरेर उहाँहरूलाई चाहिँ काम गर्ने वातावरणमा ल्याउने भनेर पनि राज्यले एकचोटि मध्यनजर गर्नुपर्छ जस्तो लाग्छ। र अर्को कुरा फेरि मैले के जोड्न चाहेँ भने माननीय मन्त्रीज्यू मेरो अगाडि हुनुहुन्छ। म रूपन्देही भएको भएर चाहिँ झुम्सा खानेपानी आयोजना विगत 22-23 वर्षदेखि अलपत्र छ। पूर्व अर्थमन्त्रीज्यूले त्यहाँ चाहिँ सुरुवाती गरेको त्यो आयोजना अहिले पनि त्यो आयोजनामा चाहिँ अलपत्र भएको कारणले बुटोलवासी चाहिँ काकाकुल हुनु परेको अवस्था छ। यस्ता अलपत्र आयोजना देखाउने मात्रै नाममा होइन कि कार्यान्वयन गर्ने काममा हिजो के भयो थाहा छैन, तर आज हामी आजको दिनदेखि चाहिँ ती आयोजनाहरू प्रयोग गर्ने र काम गर्ने लायकका आयोजनाहरू गर्नेछौँ र अलपत्र आयोजनालाई सम्पन्न गर्नेतिर लाग्नेछौँ र काकाकुल हुनेबाट पनि बचाउनेछौँ भन्दै मैले ध्यान आकर्षित गराउन चाहेँ यहाँ मन्त्रीज्यूलाई त्यो जुम्सा खानेपानी आयोजनाको विषयमा। धेरै कुरा नभनिकन सम्पूर्णलाई हार्दिक आभार, धन्यवाद।
ठोस अतिरिक्त सुविधा स्रोत वा प्राथमिकता प्रदान नगरेको पाइयो। राष्ट्रिय गौरवका आयोजनालाई बजेट, जनशक्ति र निर्णय प्रक्रियामा विशेष सहुलियत दिने स्पष्ट नीति कार्यान्वयन नभएको पाइयो। घोषणा मात्र ठुलो तर कार्यान्वयनमा कुनै भिन्नता नदेखिनु सरकारको योजना व्यवस्थापनमा कमजोरी भएको पाइयो। राष्ट्रिय गौरवको सूचीमा परेका आयोजनाहरू समयमै सम्पन्न नहुनुको प्रमुख कारण सुविधाको अभाव हो कि अनुगमनको कमजोरी खुलाइएन। राष्ट्रिय गौरवका आयोजना सामान्य योजना सरह सञ्चालन हुने हो भने यस्तो श्रेणीकरणले जनतालाई भ्रममा पार्ने काम मात्र गरिरहेको पाइयो। किन राष्ट्रिय गौरवको आयोजना भनियो सामान्य जस्तै हुने हो भने त्यो श्रेणीकरण किन जरुरी भयो, त्यो प्रश्न चिन्ह खडा भयो। अब उपरान्त यस्ता आयोजनाका लागि छुट्टै कानुनी, प्रशासनिक वा वित्तीय संरचना सहित प्रभावकारी रूपमा एकद्वार प्रणालीबाट लागू गर्न छुट्टै शक्तिशाली निकाय आवश्यक छ। सरकारी लगानीका आयोजनाका लागि छुट्टै र निजी सार्वजनिक साझेदारी लगानीका ठुला आयोजनाका लागि छुट्टै शक्तिशाली निकाय आवश्यक छ भन्ने मेरो सुझाव र सल्लाह दिन चाहन्छु। अहिले यहाँ खानेपानी मन्त्रीज्यू पनि यहाँ हुनुहुन्छ। म त्यो खानेपानीको विषयमा मन्त्रीज्यूको ध्यान आकर्षण गराउन चाहन्छु। अहिले बजेटको सङ्घारमा भएको हुनाले हाम्रो संविधानको धारा 35 ले स्पष्ट रूपमा के भनेको छ भने खानेपानी नागरिकको मौलिक अधिकारको हक भनेको छ र संविधान बनेको 10 वर्ष भइसक्यो। अहिले हुन त म धेरै ठाउँमा ज्ञाता नै छु, तैपनि मेरो निर्वाचन क्षेत्रमा खानेपानी 100 वर्ष अगाडि जुन विधि र प्रक्रियाबाट घरको भान्सासम्म बोक्ने प्रचलन थियो, झन्डै झन्डै 10% भन्दा बढी जनसङ्ख्या त्यसरी नै खानेपानी पिउन बाध्य भएको पाइयो। र विशेष गरी जहाँ ग्राभिटी फ्लो छैन, डाँडामा बस्ती छ र पानीको सोर्स तल छ, त्यस्तो ठाउँमा अहिलेसम्म खानेपानी पुगेको छैन। काहीँ काहीँ सोलर प्रविधिबाट लिफ्टिङ सिस्टम राखिएको रहेछ, तर त्यो लिफ्टिङ प्रविधिले काम नगरेर 2-3 महिनाभन्दा काम नगरेर त्यो बन्द भएर ठप्प भएर अलपत्र भएर बसेको अवस्था छ। भनेपछि हामीले अब विशेष गरी हामी ऊर्जामा अब अलिकति हामी फड्को मार्दैछौँ भने हामीले लिफ्टिङ प्रविधिलाई विशेष यो बिजुलीको मार्फत जुन सोलर मार्फत गरेको चाहिँ फेलर भएको पाइएको छ। किनभने 4-5वटा योजना म आफै पुगेँ त्यहाँ, 4-5वटा सोलर लिफ्टिङ सिस्टमका खानेपानी आयोजनाहरू बन्द भएका छन्। त्यसो भएको हुनाले म अन्त्यमा के अनुरोध गर्न चाहन्छु भने जति पनि हाम्रो जस्तो गरिब देशहरूमा, अविकसित मुलुकहरूमा विशेष गरी बालक र वृद्धलाई जति रोग लाग्छ लगभग 2/3 रोग खानेपानीका कारण लाग्छ भने हाम्रो बजेटको यो जुन बजेट विनियोजन गरेको रकमलाई हेर्ने हो भने गत वर्ष झन्डै झन्डै 1 खर्ब स्वास्थ्य मन्त्रालयमा, 30-35 अर्बको हाराहारी खानेपानी मन्त्रालयमा बजेट विनियोजन गरेको पाइयो। र यस वर्ष त मैले अब चालु आर्थिक वर्षपछि अब आउने आर्थिक वर्षको लागि मैले बुझेअनुसार खानेपानीको लागि 25 अर्ब अझ सिलिङ घटाइएको छ भन्ने बुझेको छु। अब संविधानमा 10 वर्षमा स्वच्छ र सुरक्षित खानेपानी उपलब्ध गराउने भनेर लेख्ने अनि बजेट चाहिँ घटाउँदै जाने। मेरो त अनुरोध के छ भने एक वर्षको लागि स्वास्थ्य मन्त्रालयमा 1 खरबको बजेट छ भने खानेपानीमा पनि 1 खरबको बजेट राखेर 2 वर्षभित्र हरेक नागरिकलाई खानेपानीको सुविधा पुर्याउनुपर्छ र 2 वर्ष पछाडि बरु स्वास्थ्य मन्त्रालयमा बजेट बढाउन नपर्ला, खानेपानीमा घटाउँदै जान सकिन्छ।
त्यसो भएको हुनाले मेरो विनम्र अनुरोध के छ भने पहिलो प्राथमिकता खानेपानीलाई स्वास्थ्यलाई जस्तै बजेट विनियोजन गरेर खानेपानी हरेक नागरिकको पहुँचमा पुर्याउने गरी 2 वर्षको लक्ष्य राखेर 2 वर्षभित्र हरेक नागरिकले स्वच्छ र सुरक्षित खानेपानी उपलब्ध हुने व्यवस्था गर्नको लागि म खानेपानी मन्त्रीको ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य।
उपस्थित सम्पूर्ण पत्रकार साथीहरूलाई नमस्कार। वास्तवमा राष्ट्रिय गौरवको योजना हामी आज आफै जिम्मेवार ढङ्गले यहाँ आफै सदस्यको रूपमा भाग लिइरहेका छौँ। यो राष्ट्रिय गौरवको योजनाको राष्ट्रिय गौरव भन्ने शब्दलाई नै कति खिल्ली उडाइएछ भनेको छ जस्तो लाग्छ यो सुन्दाखेरि। यत्र पानाहरू, यत्र योजनाहरू झन्डै झन्डै यो 51-52 सालदेखिको योजनाहरू हलपत्र अहिलेसम्म नसकिनु, तोकिएको वर्ष पनि लामो लामो राखिएको, तथापि किन त्यत्र धेरै राख्नु पर्यो होला। अहिले भर्खरै सदस्यले भने सचिवले भने जस्तै यो 27-28 भन्नुभन्दा नम्बर घटाउने हो कि भन्ने कुरा त्यो पहिल्यै किन सोचेनन् होला। त्यसमाथि पनि अर्का कुराहरू यति पर्सेन्ट 50% भन्दा माथि गएकालाई यति चाहिँ नि सिद्धाउन कमसेकम देशको नाम रहला, जनताले कहीँबाट भए पनि केही न केही सुविधा पाउलान् भन्ने कुराहरू किन नसोचिएका होलान्। यी सबै यावत कुराहरू नगरेका कारणले होला नि वास्तवमा यो परिवर्तन पनि भएको होला भन्ने मैले चाहिँ यसरी चित्त बुझाउने बाटो देखेँ अहिले आएर। अब कुरो आयो यहाँ अब धेरै कुराहरू मान्यज्यूहरूले राखिसक्नु भएको छ, यसलाई दोहोऱ्याउनुभन्दा पनि अब आफ्नो कुराहरू केही कुरा राख्न चाहन्छु र सबैले भने जस्तै मैले पनि सम्बन्धित विषयसँग सम्बन्धित मन्त्रालयसँग सम्बन्धित मान्य मन्त्रीज्यूहरूको उपस्थिति अर्को बैठकमा होस् भन्न मैले पनि यसैमा साथ दिन चाहन्छु। केही कुराहरू यो फरक घुमाउरो बाटो अनि लामो बाटो 5-7 किलोमिटर घट्थ्यो, 10 किलोमिटर घट्थ्यो भन्ने कुराहरू यो डिपिआर तयार गर्दा जिम्मा दिँदा किन गरेन, गराइएन, त्यति बेलै सजग किन गराइएन, यस्ता कुराहरूलाई नै अब आगामी दिनमा अब यो नयाँ आउने सबै सरकारदेखि सबैले हामीले सोच्नुपर्ने र गर्नुपर्नेछ। सभामुख मार्फत यो राख्न चाहन्छु। अर्को कुरा अहिले खानेपानी मन्त्रीज्यू, मान्य मन्त्रीज्यू यहीँ हुनुहुन्छ। अब उहाँलाई सबैतिरको सबभन्दा पहिलो आवश्यकता मान्छे जन्मेदेखिको उठेदेखि नसुतुन्जेलसम्म चाहिने पानी, यो पानीको अवस्थामा म पनि काठमाडौँ जिल्ला क्षेत्र नम्बर 10 को निर्वाचित सांसदको हिसाबले हामी 30 वर्ष 32 वर्षदेखि मेलम्ची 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 भन्यौँ, आयो मेलम्ची आयो, मेलम्ची आएपछि पानी चलाइयो, चलाएपछि तथा जताततै पाइप फुट्न थाल्यो। पाइपको क्वालिटी कसले हेरेन होला, कसले हेरेन होला, ढलका कुराले हेरेन होला, त्यसमा इलेक्ट्रिक सर्ट भएका कुराहरू, यी सबै कुराहरूको समन्वय गर्नलाई अघि मान्य सांसदले भने जस्तो एकीकृत प्रणाली, जुन कुरा बाटो खन्दा बिजुली लोग्ने, बिजुली टेलिफोन, यो कुराहरू पनि सुधारिनुपर्छ। यो कुरा नै मान्य मन्त्रीज्यूहरू मार्फत रहोस् र सभामुख मार्फत यो विवाद मार्फत जाओस् भन्ने चाहन्छु। खानेपानीको कुरा गर्दा म काठमाडौँवासी झन्डै 14 पुस्ता जस्तो भएछ, मैले एनडिपी एकीकरण सँगसँगै आएको देखिन्छ। झन्डै 106 वर्ष अगाडि तत्कालीन राणाकालीन सरकार, श्रीतिन सरकार चन्द्र शमशेरले काठमाडौँका धेरै ठाउँमा खानेपानीका मुहानहरू बनाइएको देखिन्छ। कसरी देखिन्छ भने अहिले पनि गयो भने श्रीतिन चन्द्र शमशेर लेखेको यत्र बाक्ला इँटाहरू देखिन्छ, त्यहाँ भवनहरू पनि देखिन्छ। त्यति बेलादेखि आजसम्म यो देशका खानेपानी संस्थान लगायत अहिले भएका केयुकेलले काहीँ एक रुपियाँ पनि लगानी गरेको मुहानमा छैन। मुहान संरक्षण, त्यो पानीको सोर्स के हो भनेर काहीँ देखेको मैले चाहिँ पाइनँ। यसरी हेर्दा नागढुङ्गादेखि छैमले, दक्षिणकाली छैमलेसम्म जङ्गलको फेदीमा पानीको मुहानहरू देखिन्छ, 8-10 वटा ठुल्ठुला मुहानहरू छन्। यतापट्टि आएर नागार्जुनदेखि यता तपाईँको शङ्खरापुरसम्म आउँदा जङ्गलको टुप्पा टुप्पामा, डाँडाको टुप्पामा पानी देखिन्छन्। यी पानीहरूको सोर्स कति छन्, कति क्यापेसिटी छन्, हिजोको दिनमा भएका कुराहरू त एउटा पाटो भए, त्यसलाई किन त्यो मुहान संरक्षण र मुहानको खोजी गरिँदैन? त्यति बेलाको नक्साहरू छन् कि छैनन्, त्यति बेलाको डिजाइनहरू छन् कि छैनन्? मैले थाहा पाएअनुसार मेरो घर नजिक म किर्तिपुर निवासी, त्यहाँ दुधपोखरी मुहान छ ठुलो, जुन श्रीतिनमा चन्द्र शमशेर भनेर लेखेको इँटाहरू, वालहरू, पर्खालहरू अहिले पनि सुरक्षित छन्। 34वटा कलेक्सन मङ्गलबाट ठुलो मङ्गलमा हालिएको छ। 8 इन्चीको ठुल्ठुला पाइप लाइनहरू त्यहाँबाट त्यति बेला पाटन सबै एरिया त्यहाँको पानी खुवाइएको छ, कालीमाटी यता असन इन्द्रचोक, र त्यति बेलाको पानी बेलायतको ढुङ्गाहरू ल्याएर त्यहाँ त्यो पानीमा लेउ नलाग्ने ढुङ्गा मङ्गलमा हालिएको छ। अहिलेसम्म त्यो ढुङ्गाहरू जिउँदैछन् र त्यो पानी त्यति बेलाको श्रीतिन चन्द्र शमशेरले मन पराएर सिंहदरबारसम्म पनि 1 इन्चीको पानी ल्याएर दरबारमा झारेको, जो मिनरलै हाले नहाल्नुपर्ने पानी भनेको छ, अझै पनि त्यो पानी जीर्ण भएर धेरै अझै पनि त्यहाँको भेगलाई पानी खाइरहेका छन्। र 70% भन्दा बढी पानी विभिन्न भूकम्पको नाममा, विभिन्न जलाशयको नाममा क्षति भएर पानी कता दबिएको छ, त्यसको अनुसन्धानमा लगानी भएको छैन। त्योभन्दा नि महत्त्वपूर्ण कुरा अहिले हुन त मैले खानेपानी केयुकेलसँग केही सम्पर्कमा आइसकेको छु आफ्नो या त सांसदको रूपमा।
उहाँहरूले बोलाउनु पनि भएको छ। तर काठमाडौँको अधिकांश उपत्यकामा भएको खानेपानीका मुहानहरूको नजिक ठुल्ठुला बोरिङहरू गर्ने, पानी बिक्री वितरण गर्ने स्वीकृत कहाँबाट कसले दिइरहेको छ? र त्योभन्दा नि बढी डरलाग्दो कुरा, हामी एउटा यो देशको नागरिक पानी खानको लागि खानेपानीमा दरखास्त दिन्छौँ होला, त्यो प्रक्रिया त्यो वडाबाट सिफारिस लानुपर्ने सबै कुरा छन् नै, तथापि त्यहाँ खानेपानीमा भन्दा नि वर्चस्व त्यहाँको उपभोक्ताको नाममा उपभोक्ताले मुहान कब्जा गरेर राखेको देखिन्छ। तपाईँहरू आजै जानुहुन्छ भने म 20वटा जति उपभोक्ता समिति जसको खातामा एउटै उपभोक्ता समिति खण्डमा 5 करोड 7 करोड 10 करोडसम्मको रकम रहेको, एउटा व्यक्तिले त्यो उपभोक्ता समिति चिनजान गरेको व्यक्तिमा खानेपानीको केयुकेलले पानी माग्दा 11देखि 15 हजार लाग्दो रहेछ धार जडानसहित, तर त्यो उपभोक्ताले दिने गरेको 15देखि 18 हजार र नचिनेको मान्छे र नयाँ आएर बस्तेको बस्ती भनेपछि 3.5 लाखसम्म लिएको भेटियो। त्यो उजुरी अहिले हाल ऊर्जा मन्त्रीमा पनि ऊर्जा मन्त्रालयमा अस्ति भर्खरै अघिल्लो हप्ता गएको पनि थाहा पाएँ। त्यस कारणले म त्यसको अगाडि त आफ्नो तर्फबाट लागेकै छु। त्यस कारणले खानेपानी मन्त्रीज्यू मार्फत तत्काल यसको लागि के हो, यो उपत्यकामा तपाईँलाई म विश्वास दिलाउन चाहन्छु। भनिन्छ मेलम्चीले 20 लाख जनतालाई पानी तत्काल भनेर भनिएको छ। तपाईँलाई म विश्वास दिलाउन चाहन्छु, यहाँ 60-65 लाख जनताको बसोबास आवत जावत गर्ने भ्याली काठमाडौँभित्र तपाईँले 50% जनतालाई यो उपत्यकामा भएको जङ्गलमा सोर्सहरूको पानी खोज्नुभयो भने खुवाउन सक्नुहुन्छ। यो शुभ कार्य तपाईँबाट सुरु होस् भन्न चाहन्छु। आजैबाट यो मङ्गल कब्जा गरेर, मुहान कब्जा गरेर उपभोक्ताको नाममा पानी खान केयुकेलले स्वीकृति दिएको हो यो या राजनीतिक आग्रह पूर्वाग्रहले कसैको संरक्षणमा भएको, त्यसको जानकारी अघिल्लो बैठकमा पाउँ भनेर म यहाँबाट माग गर्दै र अर्को अब नागढुङ्गा सुरुङ मार्गको पनि यो खानेपानीसँग जोडिएको भएर हुन त सुरुङभित्रको मार्ग बनाउने इन्जिनियर साहब मान्य श्रीराम नेउपानेजी यहीँ हुनुहुन्छ, मैले उहाँसँग सहकार्य गरेको छु। तथापि त्यहाँ पनि राष्ट्रिय गौरवको योजना भएको कारणले गर्दा त्यो बन्नु ठुलो कुरा हो। देशकै एउटा सुरुङ मार्ग बनेको छ, तर त्यहाँ चन्द्रगिरी वडा नम्बर 2 निवासी ठुलो आन्दोलनमा गरेका छन्। त्यति बेलाका सम्मान्य प्रधानमन्त्रीहरूको सम्बोधन गरिएका छन्। अझै पनि केही घरहरू चर्केका छन्। धेरै क्षतिपूर्ति नपाउनु पर्ने ठुला ठुला महँगा क्षतिपूर्ति पाएको देखिन्छ। 5 लाख जाने जग्गालाई 20 लाख क्षतिपूर्ति दिएको पनि देखिन्छ। तर पनि त्यो सम्बन्धित साँच्चीकै पीडितहरूको घरहरू चर्किरहेका छन्, खानेपानीको मुहानहरू सुकेका छन्, त्यहाँको पानी बगेर गएर तल धादिङमा गएर पानी निस्किन्छ। त्यो पानी यता ल्याउनको लागि दुईटा मेयरको झगडाले गर्दा, चन्द्रगिरी मेयर र धादिङको मेयरको झगडाले गर्दा पानी खान नपाएको भन्ने आम जनताको गुनासो छ। हामी सबै मान्यज्यूहरू हुनुहुन्छ। त्यसको चाहिँ अन्तमा यी गौरवको आयोजना भनिरहँदा मैले तपाईँहरूलाई एउटा गौरवको आयोजना जसमा यहाँ हामी सबै बसेका नेपाली र नेपालमा अहिलेसम्म तथ्याङ्कमा रहेको जातिहरूको सङ्ग्रहालयको रूपमा नेपाल राष्ट्रिय जातीय सङ्ग्रहालय भएर काठमाडौँ क्षेत्र नम्बर 10 को किर्तिपुर चम्पादेवीमा आजभन्दा 28 वर्ष अगाडि क्याबिनेटले पास गरेर 200 रोपनीभन्दा जग्गा बढी दिइसकेको छ। त्यो जग्गामा कम्पाउन्डिङ गरेको छ, दुईटा ठुल्ठुला बोरिङ गरेर राखेको छ। आजसम्म त्यो अल्पत्र अवस्थामा छ। त्यो निर्माण नहुनु हरेक वर्ष 40 लाख 50 लाख 80 लाख बजेट हालेको छ। त्यसको अफिसको रूपमा पर्यटन बोर्डको भृकुटीमण्डलमा अफिस खडा गरिएको छ। जो राजनीतिक दलको सरकार आउँछ त्यसकै अध्यक्ष बनाएर समिति गरेर अहिले पनि तलब भत्ता खाएर सेमिनार गोष्ठी गरिरहेछ। त्यो संरचना बन्दैन। जो नेपालीहरूको हरेक जातिहरूको एउटा एउटा घर बन्ने मिनी नेपालको रूपमा स्थापित भएको छ। डिपिआर गजबको छ, बजेट ठुलो छैन, 90 करोडको मात्रै बजेट छ। त्यो काठमाडौँ त्यो जग्गामा गएर हेर्नुभयो भने काठमाडौँको कुनै घर पनि छेकिँदैन सम्भवतः। र त्यो जग्गामा जानको लागि 40 फिटको मोटर बाटो, पक्की बाटोबाट मोटर बाटो छ। अहिले पनि कुनै समस्या छैन, जग्गा कुनै स्थानीय जनताको समस्या छैन, जग्गा कब्जा गरेर राखेको छ, काम भएको छैन। नेपालको नक्साको आधारमा 129 जातिको राष्ट्रिय घरहरू, जुन घरमा म एउटा छेत्री छु भने मेरो घरमा हुने कुटो कोतालो जनाई सुपारी के के राख्ने हो त्यो सबै झल्काउने किसिमको छ। र यो देशमा कुनै पनि नागरिक एयरपोर्टमा ओर्लिन्छ भने पहिलो त्यो भ्रमण त्यहाँ गर्ने अवस्थाले बनेको छ। त्यसलाई राष्ट्रिय गौरवको योजनामा लगेर यसै वर्षबाट बजेट राख्ने काममा पनि यो समितिले सिफारिस गरोस् भन्न चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद। थप मान्यज्यूहरूको केही छ भनेदेखि राख्नको लागि समय दिन्छु। नाम चाहिँ अहिले जतिले टिपाउनु भएको थियो सबैको चाहिँ मैले क्रमैसँग छलफलमा सहभागी हुनुभयो, त्यसको लागि धेरै धन्यवाद। माननीय सदस्यहरू, अब हाम्रो राष्ट्रिय गौरवको परियोजनामा त यति धेरै समस्याहरू छन् भने अन्य परियोजनामा त कति धेरै समस्या होलान्, ती कुरा हामी चाहिँ लाई चाहिँ अब अनुमान गर्न सक्छौँ। अब कति परियोजनाहरू हाम्रो चाहिँ रुख कटानले गर्दाखेरि अवरुद्ध भएका छन्, कति राज्यबाट चाहिँ समयमा चाहिँ डिसिजन हुन नसकेर अलपत्र परेका छन्, कतिमा लिने र समयमा बनाउन नसक्ने र उहाँहरूलाई त्यो नाफा हुने नदेखेपछि उहाँहरूलाई बनाउने इच्छै नहुने, यस्ता खालका चाहिँ धेरै समस्याहरू छन्, सामाजिक समस्याहरू छन्। राज्यले चाहिँ समयमा पेमेन्ट नगर्न सकेका समस्याहरू छन्। हाम्रा चाहिँ कर्मचारी साथीहरूले समयमा चाहिँ डिसिजन गर्न नसक्दाखेरि पनि परियोजनाहरू अलपत्र परेका छन्। जस्तो डिजाइन चेन्जको, अब निर्माण व्यवसायले डिजाइन चेन्ज भयो भनेदेखि त्यो चाहिँ प्रस्ताव पेस गर्ने, तर समयमा चाहिँ त्यसको निर्णय नहुने। जस्तै भेरिएसन अर्डरमा यो टाइम एक्सटेन्सनको चाहिँ सवालमा पनि धेरै अस्पष्टता छ, धेरै समस्याहरू छन्। त्यसले गर्दाखेरि हाम्रो परियोजनाहरू चाहिँ समयमा नबनेको चाहिँ पाइन्छ। त्यस्तै अब यो बबाई सिँचाइ 2045 सालबाट सुरु भएको परियोजना पनि राष्ट्रिय गौरवको परियोजनामा हामीले सूचीकृत गरेका छौँ, तर पनि चाहिँ समस्यामै छन्। भनेपछि यति धेरै समस्याहरू छन्। आज छलफल भयो, राम्रो सुझावहरू आए। यी सुझावहरू हामी नमन गर्छौँ र आगामी दिनमा यिनलाई सुधार गर्दै जान्छौँ। मान्य सदस्य ज्यूहरू, छलफलमा उठाउनु भएको विषयमा थप स्पष्ट पार्न राष्ट्रिय योजना आयोगको सदस्य सचिव श्री रविलाल पन्तलाई समय दिन्छु। धन्यवाद।
माननीय सभापतिज्यू, सम्बोधन यथावत। माननीय ज्यूहरूले यो छलफलको क्रममा जे जति यहाँ विषयहरू उठाउनु भएको छ त्यो सन्दर्भमा राष्ट्रिय योजना आयोगको तर्फबाट केही स्पष्ट पार्ने प्रयत्न गर्दैछु। माननीयज्यूहरूको लागि विदितै छ, राष्ट्रिय योजना आयोग यो एक्जिक्युटिभ बडी चाहिँ होइन, यो एडभाइजरी बडी हो, अर्थात् यसले सल्लाहकारी भूमिकामा यसको बढी छ, त्यो भूमिका छ। त्यसैले सुझाव दिने, अनुगमन गरेर सल्लाह दिने लगायतका कामहरू जो एडभाइजरी कामहरूमा पर्छन् त्यसमा हामी धेरै काम गरिरहेका छौँ। अब यो प्रस्तुतिमा धेरै डिटेल राख्न पनि सकिन्थ्यो होला, समयको सीमितता, त्यसपछि प्रेजेन्टेसनमा सबै राख्दाखेरि त्यो देख्दा पनि अलिक देखिन्न कि भन्ने जस्तो भएर पनि हो। त्यसो हुँदाखेरि यो कहिले सकिन्छ भन्ने लगायतका विषयहरू हामीसँग छन्। म समितिमा त्यो उपलब्ध गराउने प्रतिबद्धता व्यक्त गर्दछु र माननीयज्यूहरूलाई समितिबाट सचिवालयबाट त्यो प्राप्त हुने नै छ। त्यो कुनै लुकाउनु पर्ने विषय छैन हजुर, यो ओपन नै हो, खालि यहाँ प्रेजेन्टेसनमा देखिन्न कि भनेर मात्रै हो हजुर। अनि प्रोजेक्ट ट्र्याकिङको सम्बन्धमा माननीयज्यूहरूले केही कुरा उठाउनु भएको छ। अहिले हामी म्यानुअलली नै त्यो गरिरहेका छौँ। कस्तो छ भने माननीयज्यूहरू, यो हरेक 3 महिनामा मन्त्रालयमा मन्त्रालय स्तरीय विकास समस्या समाधान समिति भन्ने एउटा समिति छ, त्यसमा छलफल हुन्छ यो सबै प्रोजेक्टहरू सबै कार्यक्रमहरूको बारेमा एउटा त्यो हुन्छ भने अर्को हरेक 4 महिनामा सम्माननीय प्रधानमन्त्रीज्यूको अध्यक्षतामा राष्ट्रिय विकास समस्या समाधान समिति हुन्छ। त्यसमा पनि यो महत्त्वपूर्ण प्रोजेक्टहरूको बारेमा त्यहाँ ब्रिफिङ हुन्छ र त्यसमा आवश्यक निर्णयहरू, समस्या समाधानका लागि निर्णयहरू पनि हुने गर्छन्। त्यो बाहेक राष्ट्रिय योजना आयोगमा माननीय सदस्यज्यूहरूको विषय क्षेत्र तोकिएको छ। विषय क्षेत्र तोकिएका माननीयज्यूहरूले हरेक मन्त्रालयका यी प्रोजेक्ट र महत्त्वपूर्ण कार्यक्रम सम्बन्धमा कुनै त्यसको अवधि छैन, समय समयमा मन्त्रालयलाई आमन्त्रण गरेर बोलाएर त्यसको प्रगति विवरणहरू लिने, डिटेल्सहरू लिने काम हुन्छ। त्यस्तै अघि जो अनुगमनको कुरा मैले यहाँ प्रस्तुत गरेको थिएँ, त्यसरी नै त्यो अनुगमनको क्रममा पनि यो प्रोजेक्टहरूको अवस्था के छ भनेर जानकारी लिने काम हुन्छ। त्यसैले यो म्यानुअली चाहिँ भएको छ र हामीलाई आवश्यकता के खड्केको छ भने एउटा ड्यासबोर्ड स्थापना गरेर हरेक दिनको प्रगति विवरण हामीले लिनुपर्छ भन्ने लागेको छ र त्यस दिशातर्फ राष्ट्रिय योजना आयोगले अहिले सोचिरहेको छ र त्यसलाई केही समयमै हामी त्यो गर्छौँ, त्यतातिर जान्छौँ हामी। माननीय सभापतिज्यू, स्रोत सुनिश्चितताको सम्बन्धमा पनि माननीयज्यूहरूले कुरा उठाउनु भएको थियो। यो स्रोत सुनिश्चितता हरेक वर्षको कार्तिक मसान्तसम्ममा आयोगले केही सर्टेन सिलिङभन्दा माथिको स्रोत सुनिश्चितताको लागि आयोगले सिफारिस गर्नुपर्ने भन्ने एउटा मापदण्ड छ। कार्तिक मसान्तसम्ममा सिफारिस गरिसक्नुपर्ने थियो।
त्यतिखेर हजुरहरूलाई विदितै छ, राष्ट्रिय योजना आयोगमा पदाधिकारी हुनुहुन्न थियो, केवल कर्मचारी मात्रै हामी थियौँ। अनि जतिखेर पदाधिकारीहरू आउनुभयो त्यतिखेर फेरि यो निर्वाचनको आचार संहिताको कारणले गर्दा नयाँ आयोजनाहरूमा सिफारिस गर्न सकिएन र अहिले जो पदाधिकारीहरूको आयोगमा नियुक्ति भइसकेपछि हामीले थुप्रै आयोजनाहरूको स्रोत सहमतिको लागि अर्का सचिवको संयोजकत्वमा अर्थ मन्त्रालयका सहसचिव, प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका सहसचिव, सम्बन्धित मन्त्रालयका सहसचिव रहेको एउटा टिम छ। त्यो टिम चाहिँ अनुगमनमा जाने गर्दछ र त्यसमा स्थानीय स्तरमा जनप्रतिनिधिहरू जो उपलब्ध हुनुहुन्छ उहाँहरूलाई पनि अनुगमनको क्रममा इन्भल्भ गराउने परम्परा रहेको छ। अवश्य सम्मानित समितिबाट अनुगमन हुने अवस्थाको सन्दर्भमा यो संसदको कार्यविधि, समितिको कार्यविधि, अधिकार क्षेत्र लगायतका विषयहरूको आधारमा निर्धारण हुने कुरा हो। यहाँबाट छुट्टै अनुगमन गर्न सकिने व्यवस्था नै हुन्छ त्यसमा, त्यस्तो कुनै त्यहाँबाट अनुगमन भएको कुराको सन्दर्भले माननीयज्यूहरूलाई त्यसमा समावेश गरिएन भन्ने अर्थ राख्दैन। यहाँबाट छुट्टै अनुगमन हुने नै हुन्छ र अनुगमनको क्रममा उपलब्ध हुनुभएका माननीयज्यूहरू जो जिल्लामा हुनुहुन्छ, साइटमा हुनुहुन्छ, उहाँहरूलाई सम्पर्क गरेर त्यो अनुगमनमा सहभागी गराउने, आमन्त्रण गर्ने त्यो व्यवस्था प्रथा व्यवस्था छैन, प्रथा चाहिँ रहेको कुरा निवेदन गर्दछु। र अनुगमनमा के के हेर्ने भन्ने कुरा पनि ठुला आयोजना अनुगमनको निर्देशिकामा त्यसमा उल्लेख भएको छ। अघि माननीयज्यूले सामाजिक पक्षको कमजोर अनुगमन भएको छ भन्ने विषय, त्यो निर्देशिकामा जे जे कुराहरू छ त्यसका विषयवस्तुहरू समेटेर अनुगमन रिपोर्ट तयार हुन्छ, अनुगमन हुन्छ। सामाजिक पक्षलाई बढी प्राथमिकता दिनुपर्ने सम्बन्धमा पनि हाम्रो माननीयज्यूले राख्नुभएको सुझाव मननयोग्य छ। हामी त्यो विषयलाई आगामी अनुगमनमा पक्कै पनि ध्यान पुर्याउने नै छौँ। र सुझाव कार्यान्वयन गर्ने सम्बन्धमा अब यो समितिमा छलफलको लागि हामीले सुझावहरू पेश गरेका हौँ। मलाई के लागेको थियो भने आजको बैठकमा सम्बन्धित मन्त्रालयका सचिवज्यूहरू वा अरू कोही अधिकारीहरू पनि उपस्थित हुनुहुन्छ र त्यसको जवाफ चाहिँ उहाँहरूले दिनुहुन्छ भन्ने चाहिँ लागेको थियो। मन्त्रालयले दिने जवाफको सन्दर्भमा राष्ट्रिय योजना आयोगबाट जवाफ दिनु त्यति उपयुक्त पनि हुँदैन हजुर, किनभने यो सल्लाहकारी भूमिकामा सीमित भएको आयोग हो। हजुरहरूले अब नेक्स्ट मिटिङमा राष्ट्रिय गौरवका आयोजना सञ्चालन गर्ने मन्त्रालयका सचिवज्यूहरू वा अधिकारीहरूलाई आमन्त्रण गर्नुभयो भने त्यतिखेर यी सबै प्रश्नहरूको जवाफ पनि आउला हजुर। अनि यो मैले सुझावकै रूपमा राखेको थिएँ, माननीयज्यूहरूले पनि त्यसमा समर्थन जनाएको मैले अनुभूति गरेको छु। विभिन्न चेनेजहरूको जो ठेक्का हुन्छ त्यसमा एउटै व्यक्तिलाई, एउटै निर्माण व्यवसायलाई, एउटै फर्मलाई दिनु हुँदैन भनेर जो सुझाव राखिएको छ त्यसमा माननीयज्यूको समर्थनको लागि सम्मान व्यक्त गर्दछु। अलिकति कानुनी त्यसमा केही समस्याहरू हुन सक्छन्, किनभने एउटा मैले सुनेअनुसार एउटा निर्माण व्यवसायीले तिनवटा बढीमा तिनवटा एकैसाथ सञ्चालन गर्न पाउँछ भन्ने सुनेको छु। अब त्यो तिनवटा त्यही सडक खण्डको हो वा अन्यत्रको हो भने त्यस्तो वेल डिफाइन्ड छैन। तर यो एउटै सडक खण्डको जुन उद्देश्यका साथ खण्ड खण्ड गरेर लगाइने हो त्यो उद्देश्य पुरा नहुने भएको हुँदाखेरि हजुरहरूको सुझाव एकदमै स्वागतयोग्य छ र यहाँ सुझावको रूपमा पनि त्यसलाई राखेको बेहोरा अनुरोध गर्दछु। केही इक्जाम्पल मैले राखेको मात्रै हो हजुर, जस्तो बुढी गण्डकीको त्यहाँ, त्यसपछि चितवन राष्ट्रिय निकुञ्जको भनेर मैले जो भने त्यही कारणले गर्दाखेरि यो आयोजना सम्पन्न भयो भनेर अड्काइराख्ने भएन भनिरहने त्यो हुनु हुँदैन भन्ने नै हो हजुर। त्यसको विकल्प काहीँ कनेक्सन गर्ने अर्को कुनै विकल्प खोजेर त्यसलाई सम्पन्न गर्नुपर्छ भन्ने नै हो सुझाव। जग्गा प्राप्तिको सम्बन्धमा जग्गा प्राप्ति ऐन 2030 व्यवस्था छ, केही संशोधनहरू पनि भएको छ। जग्गा प्राप्ति गर्दाखेरि एउटा त्यहाँ प्रश्न चाहिँ लेखिएको छैन, तर प्रिन्सिपल चाहिँ के हो भने विस्थापित चाहिँ स्थापित हुनुपर्छ भन्ने प्रिन्सिपल हो। जग्गा प्राप्ति ऐन फेरि यो फोर्सफुल एक्ट हो हजुर, जबरजस्ती लागू गर्ने खालको कानुन हो। राज्यलाई आवश्यक पर्यो भने जनतालाई मुआब्जा दिएर भए पनि त्यो ठाउँ छोडाउनुपर्छ, त्यो ठाउँमा डेभलपमेन्ट एक्टिभिटी गर्नुपर्छ भन्ने त्यसको उद्देश्य रहेको छ र विस्तृतमा छैन।
त्यहाँबाट विस्थापित हुने व्यक्ति, बासिन्दा, जनता त्यही ठाउँमा स्थापित हुने खालको मुआब्जा दिनुपर्छ भन्ने प्रिन्सिपलमा रहेर त्यो मुआब्जा निर्धारण भएको पाइन्छ। हजुर, अहिले यो डिपिआर नगरिकन योजनामा राख्ने, त्यसपछि गएर अनि बल्ल अध्ययन सुरु हुने जो काम थियो अगाडिदेखि, गएको वर्षदेखि आयोजना ब्याङ्कको कन्सेप्ट अगाडि आएको छ। हजुर, आयोजना ब्याङ्कमा आयोजना इन्ट्री गर्दाखेरि नै 6-7वटा क्राइटेरिया त्यसमा पुरा भएपछि मात्रै त्यो आयोजना इन्ट्री गर्ने सिस्टम मिलाइएको छ। त्यस अन्तर्गत आयोजनाको यो विस्तृत अध्ययन जो डिपिआर भनिएको छ, त्यसपछि वातावरण ऐन नियममा व्यवस्था भए अनुसारको संक्षिप्त वातावरणीय अध्ययन हो अथवा वातावरणीय अध्ययन हो वा वातावरणीय प्रभाव मूल्याङ्कन जे जो गर्नुपर्ने हो त्यो गरेको हुनुपर्ने, जग्गा प्राप्तिको कार्ययोजना हुनुपर्ने, खरिद योजनाको कार्ययोजना हुनुपर्ने लगायतका सबै विषयहरू क्लियर भइसकेपछि मात्रै त्यसलाई आयोजना ब्याङ्कमा राख्ने भन्ने जो नियम बनेको छ त्यो अनुसार राष्ट्रिय योजना आयोगले काम गरेको छ। र अब यो बजेटमा परिसक्ने तर त्यसको डिपिआर नहुने भन्ने समस्या चाहिँ अबका दिनहरूमा आउनु हुँदैन र त्यो आउने छैन भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु। किनभने प्रोजेक्ट ब्याङ्कमा हामीले जुन आयोजनाहरू राखेका छौँ त्यसैको कार्यान्वयन हुने हो, त्यसैमा मात्रै बजेट विनियोजन गर्न पाइने हो। हजुर, यी विषयहरू मैले यहाँ राखेँ। अब धेरै जसो विषयहरू मान्यज्यूहरूको दोहोरिएको पनि भएको हुँदाखेरि त्यो यसमा पऱ्यो होला नि भन्ने मैले अनुमान गरेको छु। माननीय सभापतिज्यू, यो विषयको सन्दर्भमा राष्ट्रिय योजना आयोग अनुगमनको सम्बन्धमा एकदमै सिरियसली लागेको छ। अहिले नयाँ मान्यज्यूहरू जो नियुक्ति भएर आउनु भएको छ उहाँहरूले पनि कार्य विभाजन र कार्यको सम्बन्धमा ब्रिफिङ लिने काम गरिरहनु भएको छ। दोस्रो हप्ता उहाँहरूको चलिरहेको छ। त्यसपछि हामी यो अनुगमनलाई अझै सघन ढङ्गले अगाडि बढाउने नै छौँ र आज मन्त्रालयको सम्बन्धमा उठेका प्रश्नहरूको सम्बन्धमा समितिले सम्बन्धित मन्त्रालयका अधिकारीहरूलाई आमन्त्रण गरेर उचित त्यसको जवाफ लिने बाटो बाँकी नै भएको हुँदाखेरि मैले आफ्नो कुराहरू यतिमै अन्त्य गर्ने अनुमति चाहन्छु। हजुर, धन्यवाद।
धन्यवाद माननीय सदस्यहरू। अब म राष्ट्रिय योजना आयोगबाट समिति समक्ष राष्ट्रिय गौरवका आयोजनाका लागि राखिएका प्रस्तुतिको लागि धन्यवाद दिँदै आयोगका राष्ट्रसेवक कर्मचारीलाई बिदाई गर्दछु।
यो कोलम थपिसकेपछिको यहाँ समितिमा उपलब्ध गराउँछु, त्यसपछि।
थप यो विषयमा चाहिँ थप स्पष्ट हुनको लागि आज हाम्रो समितिको कार्यक्षेत्र सम्बन्धित राष्ट्रिय गौरवका आयोजनाहरूको सञ्चालनको हालको अवस्था, देखेको समस्या र समाधानका उपायहरूका सम्बन्धमा अध्ययन गर्न समितिका 7 जना सदस्यहरू रहेको एक उपसमिति गठन गर्ने प्रस्ताव गर्दछु। र यो रिपोर्ट आएपछि अझ हामीलाई चाहिँ अझ समस्याहरू के के हुन् भन्ने कुरा चाहिँ हामी आफैलाई जानकारी हुन्छ। अब आज चाहिँ हामीले सम्बन्धित मन्त्रीज्यूहरूलाई बोलाउँदाखेरि चाहिँ उहाँहरूले नै देखाएका समस्याहरूमा मात्र चाहिँ छलफल हुन्थ्यो भने अब हामी आफैले एउटा उपसमितिबाट अध्ययन गरेपछि हामीलाई त्यो एउटा फर्स्ट ह्यान्ड इन्फर्मेसन पनि हुन्छ। अब कति परियोजनामा त हामी स्थलगत अनुगमन गरेर कुन स्टेजमा छ, के के कमजोरीहरू हुन्, के सुधार गर्न सकिन्छ भन्ने कुरा हामीलाई नै जानकारी हुन्छ। किनभने आज कर्मचारी साथीहरूले त हामीलाई जानकारी गराइरहँदाखेरि त उहाँहरूलाई कति चिज जानकारी गराउन मन लाग्छ गराउनुहुन्छ, कति मन लाग्दैन गराउनुहुन्न भने त्यो एउटा कन्सेप्टका साथ आज एउटा हामी उपसमिति गठन गरौँ। किनभने यी भनेको एकदमै महत्त्वपूर्ण आयोजनाहरू हुन् जसलाई चाहिँ हामीले गति दिनै पर्छ र यसलाई चाहिँ हामीले चाहिँ एउटा गन्तव्यसम्म पुर्याउनै पर्छ भन्ने एउटा सोचका साथ आज यो बैठक राखियो। र आज मैले चाहिँ दुईटा प्रस्ताव चाहिँ यहाँ गर्न चाहेँ। एउटा बैठक सञ्चालन कार्यविधि बनाउनको लागि एउटा उपसमिति गठन गर्ने र अर्को कुरा चाहिँ राष्ट्रिय गौरवका आयोजनाहरू जुन हाम्रो कार्यक्षेत्रमा पर्छन् तिनका हालका अवस्था के छन्, त्यसमा देखिएका समस्याहरू के के हुन्, समाधानका उपायहरू के के हुन् भन्ने कुरा। किनभने हामी आफैमा यहाँ मान्यज्यूहरू हेऱ्यौँ भनेदेखि हामीमा धेरै गर्न सक्ने विज्ञ साथीहरू छौँ भनेपछि हामीले नै चाहिँ एउटा अध्ययन गरौँ, एउटा रिपोर्ट बनाऊँ र त्यसपछि मन्त्रीज्यूलाई राखेर सचिवज्यूलाई राखेर यसको प्रश्न गरौँ र उहाँहरूलाई चाहिँ एउटा बन्ने वातावरण चाहिँ सृजना गरौँ भन्ने उद्देश्यले यो दुईटा चाहिँ कुरा चाहिँ मैले आज प्रस्ताव गर्दछु। हजुर,
यसो गर्नु
अब
यसमा
सभापति, म माथि कुरा राखौँ है। यो बैठक सञ्चालन गर्ने कार्यविधि समिति बनाइदिउँ होइन। यो जुन उपसमिति बनिन्छ नि त, अनुगमन गर्ने, निरीक्षण गर्ने होइन, त्यो चाहिँ एकचोटि मन्त्रीजीहरूको इन्ट्रेस्ट के छ त पनि बुझ्नुपर्छ क्या। उहाँहरू के भन्नुहुन्छ त, अब कसरी लाने भन्ने त उहाँहरूको हातमा गोल छ नि त होइन। उहाँहरूले नै कमान्ड गर्ने भएको हुँदाखेरि उहाँहरूले एउटा हामीलाई चाहिँ मार्गनिर्देशन दिइसकेपछि जाँदा उपयुक्त हुन्छ। त्यो गर्दा त्यो मलाई लाग्छ होइन। अब यो चाहिँ मान्यज्यूहरूको कुरो पनि हो, मेरो चाहिँ यो सल्लाह। अहिले एउटा कार्यविधि बनाउने समिति बनाऊ, अर्कोचोटि मन्त्रीज्यूहरूको कुरा सुनौँ।
काम लगाउने
अब कुरा कसरी सुन्नुपर्ने जरुरी छ भने नि, अब त बजेटमा सबजना लाग्ने पऱ्यो नि त, यो अनुगमन गर्नु त लाग्दैन हेर्नुहोस् मलाई, किनभने सबको केन्द्रित त अब किन बजेटमा हुन्छ। त्यो भएको हुँदाखेरि यसलाई चाहिँ अर्कोचोटि गर्दा हुन्छ। अहिले एउटा कार्यविधि बनाउने समिति बनाउँदा उपयुक्त हुन्छ। मेरो चाहिँ सल्लाह सुझाव मात्रै है।
सभापतिज्यू, वास्तवमा यो अब अहिले हजुरले भनेको प्रस्ताव मेरो आफ्नो विचारमा यो ठिक लाग्यो। जुन यो कार्य सञ्चालन गर्ने विधि बनाउने उपसमिति एउटा र वास्तवमा हामी अब धेरै पुराना साथीहरू पनि हुनुहुन्छ, मान्यज्यूहरू पनि हुनुहुन्छ, उहाँहरूलाई धेरै ज्ञान होला, त्यो पक्कै पनि हो, त्यो हामीलाई काम पनि लाग्छ, हामी उहाँहरूलाई कसरी लिनुपर्ने उहाँहरूको त्यो लिउँला नै। तथापि यो अहिले अनुगमन समिति जुन अहिले भइरहेका हालको स्थितिमा के स्थितिमा छन् त, यो एउटा सरकारी निकायले दिएको रिपोर्ट जुन सदस्य सचिव मार्फत आयो, अरू मन्त्रालयमाथि आउला र अरू कुरा मन्त्रीज्यूहरू मार्फत, मन्त्रीज्यूहरू भने हाम्रो यो समितिभन्दा तल रहने भएको कारणले गर्दा हामीले काम दिने र गर्न लगाउने कुराहरू पनि हुन सक्छन्। त्यो कारणले यो उपसमिति बनाउन योग्य लागेको छ मलाई। त्यसको लागि यदि यो प्रस्तावको रूपमा राख्न खोज्यो भने मैले चाहिँ नि आफ्नो तर्फबाट, मेरो तर्फबाट यसै संस्थाको यस समितिको मान्य सदस्य श्री इन्जिनियर श्रीराम नेउपानेजीको नेतृत्वमा बनोस् भनेर म प्रस्ताव गर्न चाहन्छु।
अलिकति मैले बोलेँ, अलिकति मैले बोलेँ। यसमा चाहिँ के लाग्छ भने मलाई एउटा समिति बनाएर त्यसरी हेर्नु साटो चाहिँ अनुगमन त्यो चाहिँ आयोजना स्थलमै गएर हेर्नुपर्ने हुन्छ जस्तो लाग्छ मलाई। त्यसको लागि विभिन्न किसिमका आयोजनाहरू छन्। त्यसको लागि यहाँ मान्य सदस्यहरूको छुट्टै छुट्टै बनाएर आयोजनाको त्यो स्थलगत निरीक्षण गरेर त्यहाँ फिल्डमै गएर हेरेर चाहिँ त्यसका रिपोर्ट बनाएर मन्त्रीज्यूहरूसँग चाहिँ कुरा गर्नु उपयुक्त हुन्छ जस्तो लाग्छ मलाई। धन्यवाद।
मान्य सभापति, मैले एउटा कुरा राखेँ। यस सन्दर्भमा कस्तो छ भने उहाँले नै प्रस्तुत गरेको विषयवस्तु नै काफी छ।
ठ्याक्कै हो, त्यो समिति त्यहीँ जाने हो, फिल्डमै जाने हो।
जस्तो हामीले प्रश्न गर्ने भनेको अहिले समयमा सम्पन्न किन भइरहेको छैनन् भनेर प्रश्न गर्नुपर्छ सरकारका प्रतिनिधिहरूलाई, मन्त्रीज्यूहरूलाई।
भौगोलिक हिसाबले हेरेर पनि त्यो समितिमा चाहिँ सबै सदस्यमा नपुग्न सक्छन् होइन।
यदि मन्त्रीज्यूहरूले यो अनुसारको सहज
हो
वास्तविक के हो हाम्रो काम के हो, हामी त नयाँ छौँ, 5 वर्ष
हामीले कुनै टाइम बनाएर उहाँले दिनुभयो भने हामीले त्यसलाई अनुगमन गर्ने उपयुक्त हुन्छ।
किन हाम्रो कामै त्यही त
उहाँले हामी यति समयसम्म यो अनुसार सम्पन्न गर्छौँ भन्दाखेरि त्यसमा टेकेर हामी अनुगमन गर्नु राम्रो हुन्छ। समस्या त आइसकेको छ, सुझाव पनि आछ, समस्या पनि आछ र अहिलेको विद्यमान अवस्था के हो भन्ने कुरा पनि त्यहाँ देखिया छ। तिनवटै कुरा सदस्य सचिवज्यूले राखिसकेपछि योजना आयोग, राष्ट्रिय योजना आयोगको सदस्य सचिवले राखेको कुरामा अझै फरक छ, हामीले थप अध्ययन गर्नुपर्नेछ भनेपछि मात्रै यसको आवश्यकता छ। तर मलाई के लाग्छ भने उहाँले एकाध विषयहरू बाहेक फिल्डको अवस्थाबारे देखाइसकेका हुनाले यसबारे सरकारको पहिले धारणा राखौँ, त्यो धारणाभन्दा अरू पृथक कुरा हामीले गर्नु पर्यो भने बल्ल अनुगमनमा हामी जाउँ, त्यसो जस्तो लाग्छ मलाई। मान्य राजेन्द्र राईले राखेको कुरा नै ठिक होला। कार्यविधिको निम्ति मात्रै अगाडि हामीले एउटा समिति बनाऊँ, तर आज प्रस्तुत भएको विषयमा मन्त्रालय वाइज मन्त्रीहरूको ल्याउँ। जस्तो भौतिक योजना भौतिक मन्त्रालय अन्तर्गत पर्ने कार्यक्षेत्र भौतिक मन्त्रीलाई बोलाएर गरौँ, खानेपानी मन्त्रीज्यूको अर्को टाइम दिउँ र सिँचाइ ऊर्जा सिँचाइसँग जोडिएको कुरा ऊर्जा सिँचाइ मन्त्रीज्यूलाई बोलाउँ र उहाँहरूको कुरा सुनिसकेपछि बल्ल अर्को प्रक्रियामा हामी निर्णय गरौँ।
बनाउनु होइन, हामीले गरिदिँदै होइन, हामीलाई पनि त्यहाँबाट चाहियो नि त। सही गर्दा किन हामीले छुट्याउनु होइन।
धन्यवाद।
हुन्छ, के भन्नुहुन्छ? अब मेरो चाहिँ आफ्नो विचारमा चाहिँ जस्तै अघि हाम्रो विष्ट मान्यज्यूले पनि भन्नुभयो, हाम्रो यो स्थलगतै सबैको गर्नुपर्छ भन्ने होइन, तर हाम्रो एउटा हामी आफैले चाहिँ एउटा रिपोर्ट बनायौँ भनेदेखि एउटा इन्फर्मेसन कलेक्सन पनि हुन्छ। हामीलाई चाहिँ ठ्याक्कै समस्या स्थलगत सबैमा जानु पनि पर्दैन र यहीँ बसेर पनि हामी कति जानकारी लिन पाउँछौँ। त्यहाँको प्रोजेक्ट इन्जिनियरलाई यहीँ बोलाउन नि पाइयो र उहाँहरूलाई चाहिँ भेट्न पनि पाइयो। त्यो एउटा गर्दाखेरि चाहिँ अझ हामी चाहिँ यसको अझ इन डेप्थ हामीलाई चाहिँ इन्फर्मेसन हुन्छ जस्तो लाग्छ। त्यही भएर हाम्रो मान्य श्रीराम नेउपानेज्यूको संयोजकत्वमा एउटा
होइन, त्यो चाहिँ सभापतिज्यू, त्यसमा चाहिँ फेरि छलफल गरौँला होइन, कसको नेतृत्वमा गर्ने भन्ने कुरा यसको आवश्यकता छ, किनभने हामी पनि नयाँ छौँ होइन, हामीलाई नै अनुभव बढ्दै जान्छ। अर्को कुरा प्रत्यक्ष हामीले नै काम गर्ने मौका पाउँछौँ होइन, नेतृत्व चाहिँ कसको कुन मान्यको आधारमा गर्ने होइन, प्रमुख चाहिँ कसलाई बनाउने, त्यो चाहिँ सामूहिक छलफल गरौँ न होइन। सभापतिले मात्र फलानुकोमा हुन्छ भन्दै गर्दाखेरि अरू साथीहरूको पनि इच्छा हुनसक्छ होइन, यसमा चाहिँ छलफलै गरौँ होइन, के कसो होइन त?
हुन्छ, छलफल गरौँ। अब मान्यज्यूहरूको कसको इन्ट्रेस्ट छ?
तपाईँले होइन, उहाँले चाहिँ उता देखाउनु भयो होइन, तपाईँले प्रस्ताव गर्नुभयो, त्यसमा छलफल गरौँ न। अरू नि साथीहरू हुनुहुन्छ कि होइन?
हुन्छ,
मैले थोरै कुरा राखिहाल्छु।
अब मैले मान्य।
माननीयज्यू, सभापतिज्यू, जस्तो यहीँ पनि मैले एकमुष्ट सम्बोधन पनि गरेँ, यहीँ पनि अब हामीमा पनि कुरा जुधिरहेको छ कि यहाँनिर होइन। अब पहिलो कुरा त राष्ट्रिय योजना आयोगले देखाउनु भएको दिनुभएको रिपोर्ट पनि फेरि हामीलाई करेक्सन गरेर पठाउने पनि भन्नुभएको छ नि त उहाँले होइन। अनि करेक्सन गरेर पठाइसकेपछि हामीले सम्बन्धित मन्त्रालयको मन्त्रीसँग बसेर एकपटक यो विषयमा छलफल गरेर मात्रै चाहिँ यो समिति बनाउने कुरा उपयुक्त हुन्छ कि जस्तो लाग्छ। यद्यपि अब के गर्ने भन्ने अधिकार त हजुरलाई नै पनि छ।